नमस्ते, 안녕하세요। आज हामी इपिएस टपिक टेक्स्ट बुकको च्याप्टर 13 को क्लास लिन गइरहेका छौँ। हिजोसम्म हामीले च्याप्टर 12 सम्मको क्लास लिइसक्यौँ। आज चाहिँ हामीले 13 च्याप्टर क्लास लिन गइरहेका छौँ। च्याप्टर 13 मा चाहिँ के छ भन्नुलाई भने छुमाल वाल्दोङ भनेको छ। छुमाल भनेको विकेन्ड, हप्ताको अन्तिम दिन है। शनिबार र आइतबारलाई जनाउँछ। थोयोइल र इरोइल है, यो भनेको छुमाल भयो। यसलाई हामीले छुमाल भन्छ। छु भनेको हप्ता भयो, माल भनेको अन्तिम भयो। छुमाल हप्ताको अन्तिम दिन। ओलमाल भनेको थाहा छ तपाईँहरूलाई, ओलमाल, ओल भनेको महिना, माल भनेको अन्तिम, महिनाको अन्तिम दिन। यनमाल, यनमाल भनेको वर्षको अन्तिम दिन है। अनि वाल्दोङ भनेको क्रियाकलाप, एक्टिभिटिज। तपाईँले विकेन्डमा गर्ने क्रियाकलाप के के गर्नुहुन्छ, कस्तो कस्तो कुराहरू गर्नुहुन्छ, त्योसँग सम्बन्धित कुरा चाहिँ हामीले यो च्याप्टरमा पढिन्छ। अब यो च्याप्टरको मुनपप चाहिँ के छ भने उल्कयो छ। उल्कयो भनेको ने छु अथवा ने छौँ, ने छु, ने छौँ अथवा ने छ, यो जानेछु, खानेछु, लेख्नेछु, पढ्नेछु भनेर फ्युचर फर्ममा भन्दाखेरि, आफ्नो इन्टेन्सन, आफ्नो विचार व्यक्त गर्दाखेरि, म यस्तो गर्नेछु, मेरो यो प्लान व्यक्त गर्दाखेरि, मेरो यस्तो योजना छ भनेर भन्दाखेरि, कसैसँग प्रमिस गर्दाखेरि यो ग्रामर प्रयोग गरिन्छ। यो यसको ग्रामर हो फ्युचर फर्म यो है। एउटा छ। अर्को चाहिँ मोत भन्छ। मोत भनेको चाहिँ नसक्नु भन्ने छ, नसक्नु है। यो उल्कयो भनेको फ्युचर ग्रामर सम्झिनुहोस्, अनि मोत भनेको नसक्नु, कुनै पनि काम गर्न म सक्दिनँ भनेर भनेको हो भनेर बुझ्नुहोस्। त्यसको एक्जाम्पल त हामी अहिले गर्छौँ। अनि औई वर्ड मिनिङ चाहिँ के छ भने यसमा छुमाल भाल्दोङ छ। छुमाल भाल्दोङ भनेको विकेन्डका क्रियाकलापहरू, हप्ताको अन्तिम दिनमा गर्ने क्रियाकलापहरू। साङथेवा खिबुन भनेको छ। साङथे भनेको अवस्था, सिचुएसन, र खिबुन भनेको मुड। तपाईँको अवस्था कस्तो, सिचुएसन कस्तो, कन्डिसन कस्तो छ, तपाईँको मुड कस्तो छ, त्योसँग सम्बन्धित पढिन्छ। र अर्को छ मुनुहा र छङ्गोमा चाहिँ हाङ्गोगिन ए छङ्ग्यो। हाङ्गोगिन ए भनेको कोरियनहरूको, छङ्ग्यो भनेको धर्मसँग सम्बन्धित यो च्याप्टरमा छङ्गो र मुनुहामा पढिन्छ। र यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भन्नु भने छुमाल भाल्दोङे थे माराल सित्ता भनेको छ। छुमाल भाल्दोङे थे भनेको विकेन्डको क्रियाकलापको बारेमा, शनिबार आइतबार गरिने तपाईँले जुन जुन एक्टिभिटिज गर्नुहुन्छ नि त्यो एक्टिभिटिजको बारेमा, थे भनेको बारेमा माराल सित्ता भनेको कुराकानी गर्न सकिन्छ। यो माराल सित्ता भन्ने शब्द त हामीले पहिल्यै च्याप्टरमा पढिसकेका छौँ, यो बुझिहाल्नुहुन्छ। साङथेना खिबुन भनेको छ तपाईँको फिलिङ्स कस्तो छ, तपाईँको अवस्था कस्तो, सिचुएसन कस्तो छ र तपाईँको मुड के छ, त्यो बारेमा पनि माराल सित्ता भनेको कुराकानी गर्न सकिन्छ यो च्याप्टर पढेर। अब यो च्याप्टरको सुरु गर्नुभन्दा अगाडि, पहिला यो लेख्नुभन्दा अगाडि यसको मैले तपाईँलाई सानो मिनिङ, बेसिक मिनिङको लिस्ट बनाएको छु, त्यो हेरौँ है त। च्याप्टर 13 भयो। छुमाल भाल्दोङ भनेको सप्ताहन्तको क्रियाकलाप, विकेन्डमा गर्ने क्रियाकलाप। ठाकुरुल छिदा भनेको टेनिस खेल्नु, वाल्दोङ क्रियाकलाप, हाङ्गोकिने छोङ्ग्यो भनेको कोरियनहरूको धर्म। साङथेवा खिबुन भनेको अवस्था, सिचुएसन र मुड। उन्दोङ भनेको खेल अथवा व्यायाम। छुक्कु हादा भनेको फुटबल खेल्नु। हेल्सु हादा भनेको व्यायाम गर्नु, कसरत गर्नु। मोइम भनेको मिटिङ भयो, भेटघाट गर्नु, मिटिङ गर्नु। खोयाङ साराम मान्नादा भनेको गाउँको साथीलाई भेट्नु। खोयाङ भनेको गाउँ, साराम मान्छे, मान्नादा भेट्नु, गाउँको साथीलाई भेट्नु। खोयाङ उम्सिकुल मग्दा भनेको छ गाउँको खाना खानु, जस्तो गाउँले खाना भन्नु खोजेको। तपाईँ कोरियामा हुनुभयो भने त्यो बेलामा खोयाङ उम्सिकुल मग्दा भन्नु चाहिँ नेपाली खाना खाने भन्ने अर्थ लाग्छ। अनि छिङ्गु छिबे फाङ्गुन हादा भनेको छ। छिङ्गु छिबुल फाङ्गुन हादा भनेको साथी घरमा जानु। छोङ्ग्यो हाल्दोङ भनेको धार्मिक क्रियाकलाप। खेवे छल साउने खादा, खेवे भनेको चर्च हो, छल भनेको गुम्बा, साउन भनेको मन्दिर अथवा मस्जिदमा जानु। खिदो हादा भनेको प्रार्थना गर्नु। खिदो यो क्रिस्चियन धर्महरूले बढी खिदो गर्छन्, तर त हामी पनि प्रार्थना गरिन्छ हैन। यो चाहिँ खिदो भनेको चाहिँ प्रार्थना गर्नु। एबुल दुरिदा भनेको, एबुल भनेको भजन सङ्गति गर्नु। एबुल भनेको चाहिँ बुद्ध धर्ममा, बुद्धको गुम्बामा, चैत्य विहारमा गएर चाहिँ भजन सङ्गति गर्नु, आराधना गर्नु, भक्तिभाव गर्नुलाई चाहिँ एबुल दुरिदा भन्छ। एबुल भनेको भक्ति, दुरिदा भनेको टक्र्याउनु भन्नु खोजेको। अर्को छ हिउसिक भनेको आराम गर्नु अथवा विश्राम गर्नु। नाछामुल छादा भनेको छ। नाछामुल छादा भनेको दिउँसो सुत्नु। नाच भनेको थाहा छ नि, नाच।
नात भनेको दिउँसो, नाजे भनेको चाहिँ नाजे भनेको दिउँसो हो। छामुल छादा सुत्नु, नात छामुल छादा भनेको दिउँसो सुत्नु। अनि फिसिबाङ एस गेम हादा भनेको छ, फिसिबाङमा गेम खेल्नु, यसको प्रोनाउन्सिएसन केम हुन्छ है, केइम हुन्छ। फिसिबाङ एस केम हादा। नोरेबाङ एस नोरेरुल पुरिदा, नोरेबाङ भने गीत गाउने ठाउँमा गएर गीत गाउनु। उन्दोङजाङ भनेको खेल खेल्ने ठाउँ, व्यायाम गर्ने ठाउँ, कसरत गर्ने ठाउँ। हेल्सजाङ भनेको जिम हल, व्यायाम हल, तपाईँले जिमहरू गर्नुहुन्छ त्यो भयो। थाक्कुजाङ भनेको टेबल टेनिस खेल्ने ठाउँ। खेवे भनेको चर्च भयो। अनि छिङ्गु छिप भनेको छ साथीको घर, साथीको घर छिङ्गु छिप। खोयाङ उम्सिक भनेको माथि पनि लेखेको थियो, खोयाङ उम्सिक गाउँको खाना। युगे सिल भनेको छ, यो सिलले जनाउँछ नि, सिलले रुम जनाउँछ। वाजाङ सिल, सामु सिल, मियोङ सिल होइन, सिलले तपाईँलाई यो ठाउँ जनाउँछ। युगे सिल भनेको आराम गर्ने ठाउँ। खुकजाङ अथवा याङवाग्वान भनेको छ, याङवाग्वान नि भन्छ यसलाई, याङवाग्वान, खुकजाङ अथवा याङवाग्वान भने फिल्म हल। थेगुक सिक्ताङ भनेको थाई रेस्टुरेन्ट, थाइल्यान्डको रेस्टुरेन्ट। थुदा भनेको छोड्नु, अनि थेदा भनेको निकाल्नु भयो, तेदा भनेको निकाल्नु। अनि तपाईँको र सारामी सिगानी इत्ता भनेको छ, सिगानी इत्ता भने समय हुनु, सिगानी अप्ता समय नहुनु, इरी मान्था काम धेरै हुनु, इरी छग्दा काम थोरै हुनु, याक्सोगी इत्ता बाचा हुनु, याक्सो भनेको बाचा हुनु, अनि याक्सोगी अप्ता भनेको बाचा नहुनु होइन। अनि फापुदा भनेको व्यस्त हुनु, व्यस्त हुनु, हाङ्गाहादा फुर्सद हुनु, खिबुनी छोत्था भनेको मुड राम्रो हुनु। अर्को छ खिप्पुदा, खिप्पुदा भनेको खुसी हुनु, प्रसन्न खुसी हुनु। सुल्फुदा भनेको दुखित हुनु होइन। अनि फिगुन हादा भनेको थकित हुनु। छेमी अप्ता भनेको छ, छेमी अप्ता भनेको रमाइलो नहुनु, नरमाइलो हुनु। थारिदा भनेको कपडामा आइरन लगाउनु। सान्छे खाँदा बिहान बेलुका पार्कमा घुमफिर गर्नु। छुलगप्ता रमाइलो। सिमसिमादा बोर लाग्नु। सुल रक्सी। थेजी खोगी भनेको बुङ्गुरको मासु। अनि यो थारिदा भनेको अहिले भने कपडामा आइरन लगाउनु। सान्छे खाँदा भने बिहान बेलुका पार्कमा घुमफिर गर्नु। छेमित्ता भनेको रमाइलो। सुइदा भनेको आराम गर्नु। अनि नुत्के छास भनेको ढिलो सुतेर। अनि इल्ची किरनादा भनेको छिटो उठ्नु। र खोजाङ्गी नादा भनेको छ, खोजाङ्गी नादा भनेको बिग्रनु, भत्कनु, खोजाङ्गी नादा। छुमाल छाल फोनेसे सयो भनेको विकेन्ड राम्रोसँग बिताउनु भयो भनेर भनेको छ। यो चाहिँ हाम्रो 14 नम्बरको बेसिक मिनिङ हो। यसरी तपाईँलाई मैले चाहिँ सबभन्दा पहिला बुक सुरु गर्नुभन्दा अगाडि यो 13 च्याप्टरको बेसिक मिनिङहरू जुन छङ्बो र मुनुवा भन्दा बेगर अरू थेवा 1, थेवा 2, एनसुब 1, एनसुब 2 अनि ग्रामरहरूको जुन एनसुबहरू हुन्छ नि, हो त्यसमा भएका बेसिक मिनिङहरूको चाहिँ लिस्ट बनाएर दिएको छु। त्यो चाहिँ तपाईँले तयारी गर्नुहोला होइन। सबभन्दा पहिला हामीले मिनिङ नै जान्नुपर्छ है त। यो यसरी यो मिनिङ भयो। अब हामी बुक हेर्छौँ है। अहिले भर्खर मैले त्यहाँ चाहिँ कोड मिनिङ तपाईँलाई सानो लिस्ट घोक्नको लागि सहिलो हुन्छ भनेर त्यो लिस्ट देखाएँ। अब यहाँ चाहिँ चित्रसहित देखाएको भएर तपाईँलाई बुझ्न अझै सहिलो हुन्छ। छुमाल वाल्दोङ भनेको छ विकेन्ड एक्टिभिटिज होइन, सप्ताहन्तको क्रियाकलाप। जस्तो छुक्कु हादा फुटबल खेल्नु, हेल्थ हादा भनेको हेल्थ भने व्यायाम गर्नु, कसरत गर्नु, यो इङ्ग्लिस वर्डलाई तपाईँको रोमनमा लेखेको छ। थाक्रुल छिदा भनेको छ, थाक्कु भनेको टेबल टेनिस खेल्नु, यो खेलसँग सम्बन्धित भयो है। अनि यो विकेन्ड जस्तो कसैले फुटबल खेल्छ, कसैले टेबल टेनिस खेल्छ, कसैले हेल्थ जिम हल जान्छ अथवा कुनै पनि क्रियाकलाप गर्छ, खेल सम्बन्धी क्रियाकलाप गर्छ कसैले विकेन्डमा। कसैले के गर्छ, मिटिङ गर्छ, साथीहरू भेटघाट गर्छ। खोयाङ छिङ्गु मान्नदा कसैले गाउँको साथी भेट्छ, साथीहरू भेट्न चाहन्छ, अथवा खोयाङ उम्सिकुल मग्दा गाउँको खाना पनि खान्छ, अथवा छिङ्गु छिबुल फाङ्गुन हादा साथीको घरमा भेटघाट गर्न पनि जान्छ। यो मिटिङसँग सम्बन्धित कुरा भयो। छिङ्गु छिबुल फाङ्गुन हादा साथीको घरमा भेटघाट गर्न जाने, यसको मिनिङ बेसिक मिनिङ लिस्टमा हामीले गरिसक्यौँ। अनि अर्को छ छोङ्यो सेङवाल, कसै कसै धार्मिक जीवनयापन पनि बिताउँछन् नि है। अब जस्तो खेवे भनेको चर्च भयो, छल भनेको गुम्बा भयो, साउन भनेको मन्दिर अथवा मस्जिदमा जान्छन् आफ्नो धर्म अनुसार। म हिन्दू धर्म हो भने म हिन्दूको मन्दिरमा जान सक्छु, भजन गाउन सक्छु। क्रिस्चियन हो भने खेवे भनेको चर्चमा जान सक्नुहुन्छ उहाँहरू। छल भनेको गुम्बा होइन, बुद्धिस्टहरू चाहिँ बुद्ध विहारमा, बुद्ध चैत्यहरूमा, गुम्बाहरूमा जान सक्नुहुन्छ। साउन भनेको मन्दिर अथवा मस्जिदमा जान सक्नुहुन्छ है। यो मुस्लिम धर्महरू चाहिँ। जस्तो खिरो हादा भनेको छ नि, खिदो भनेको चाहिँ के हो भने प्रार्थना गर्नु हो। नर्मल्ली प्रार्थना त हामी सबैले गर्छौँ, तर क्रिस्चियन धर्महरूले चाहिँ धेरै प्रार्थना गर्नुहुन्छ। चर्चमा गएर उहाँले प्रार्थना नै गर्ने हो। यो क्रिस्चियन धर्मले धेरै प्रार्थना गर्ने भएर उहाँहरूलाई चाहिँ खेवे भनेको चर्चमा जान्छन्, चर्चमा जाने मान्छे धेरै प्रार्थना गर्छन् हो। खिदो भनेको चाहिँ हामीले प्रार्थना सम्झिनुहोस् र यो क्रिस्चियनहरूले गर्छन् भन्ने सम्झिनुहोस्। एबुरुल दुरिदा भनेको भक्तिभाव गर्नु, बुद्धको प्रतिमामा गएर, बुद्धको मूर्तिमा गएर भक्तिभावले निहुरेर भगवान गौतम बुद्धलाई चाहिँ हामीले सम्मान गर्ने कुरालाई चाहिँ के हुन्छ, यो चाहिँ छलमा गर्छ यो काम। अनि मन्दिरमा मस्जिदमा गएर त अब मस्जिदमा जान्छन्, अल्लाह भन्छन् मुस्लिमहरूले, उसलाई विश्वास गर्छन्। अब हामी मन्दिरमा गएर विभिन्न किसिमका देवी देवताहरूको नाम लिएर हामी पुकार गरेर हामीले के आशिषहरू मागिन्छ, त्यो धार्मिक क्रियाकलापतिर यो भयो। अनि अर्को छ हिउसिक। हिउसिक भनेको आराम गर्ने, कोही अब दिउँसो सुतेर आराम गर्नुहुन्छ, कोही साथीहरूसँग खेलेर रमाइलो गरेर अथवा गीतहरू गाएर पनि आराम गर्न सक्नुहुन्छ अथवा विभिन्न काम गर्न सक्नुहुन्छ भन्नु खोजेको होइन। जस्तो नाच्छामुल छादा भनेको दिउँसोको डे टाइममा स्लिप दिनु। अनि पिसीबाङ यसा केम हादा भनेको पिसीबाङ साइबरतिर गएर विभिन्न गेमहरू खेलेर बस्ने पनि हुन सक्नुहुन्छ। नोरेबाङ यसा नोरे फुरुदा भनेको नोरेबाङ भन्ने गीत गाउने ठाउँ, गीत गाउने कोठामा गएर नोरे फुरुदा भनेको गीत गाउने पनि गर्नुहुन्छ। यो चाहिँ युसिकसँग सम्बन्धित भनेर भनेको छ। भयो भने यी क्रियाकलापहरू चाहिँ धार्मिक क्रियाकलाप होस् या खेल होस् या मिटिङ होस् या युसिक आराम होस्, यो चाहिँ हाम्रो विकेन्डको एक्टिभिटिज भयो है। यहाँ माथि के लेखेको छ, यही लेखेको छ, छोमाल वाल्दोङ भनेर लेखेको छ। छोमाल विकेन्डका क्रियाकलापसँग सम्बन्धित वर्ड मिनिङहरू भयो है त। अब हेर्नुहोस् त तल उन्दोङजाङ भनेको छ। उन्दोङजाङ भने स्पोर्ट है, स्पोर्ट खेल खेल्ने ठाउँ क्या है। अब हेर्नुहोस् तल के भनेको छ, उन्दोङजाङ भनेको छ। उन्दोङजाङ भने खेल खेल्ने ठाउँ। हेल्सजाङ भनेको छ, जाङले के जनाउँछ भने यो जाङले ठाउँ जनाउँछ है, यो जाङले ठाउँ जनाउँछ। हेल्सजाङ भने जिम हल। अनि थाक्कुजाङ भनेको तपाईँको टेबल टेनिस खेल्ने ठाउँ। छुक्कुजाङ पढ्नुभयो भने छुक्कुजाङ, छुक्कुजाङ भनेको तपाईँको फुटबल खेल्ने ठाउँ। छिकजाङ सुन्नु है, छिकजाङ, जाङ भनेको के हो, जाङ भनेको ठाउँ, छिकजाङ भनेको काम गर्ने ठाउँ, त्यो जनाउँछ है त। ल अब तल चाहिँ खुरिमुल फोगो फोगिवा खाची थेवारू वानसङ हास्यो भनेको छ। फोगिवा खाची भनेको छ है। अब फोगी भने यो उन्दोङजाङ यसो मो हेयो भनेको छ। उन्दोङजाङ भनेको खेल खेल्ने ठाउँमा गएर के गर्नुहुन्छ, यी फुटबल खेलेको छ नि, छुक्कुरुल हेयो भनेको छ। छुक्कु भनेको फुटबल खेल्छु भनेर भनेको छ। त्यसो भए यो दिउँसो घाम लागेको छ, छिबेस मो हेयो भनेको छ। छिबेस के गर्ने, घरमा गएर के गर्ने त, नाच्छामुल छायो, नाच्छामुल छायो। म दिउँसो स्लिप दिन्छु, घाम लागेको छ, ऊ सुतेको छ, यसको मैले डे टाइममा ऊ स्लिप दिएको छ है, त्यो भन्नु पर्यो। अनि पिसीबाङ यसा मो हेयो, पिसीबाङमा गएर के गर्नुहुन्छ, के गर्छु भन्ने भन्नुहोस् त, पिसीबाङमा गएर केमुल हे, केमुल हे गेम खेल्छु भनेर भन्नु पर्यो। खेवे यसा मो हेयो, खेवेमा गएर के गर्नु छ, चर्चमा गएर के गर्नु छ, खेवेमा गएर खिदो हेयो, खिदो हेयो प्रार्थना गर्छु भनेर भन्नुहोस्। अनि छिङ्गु छिबेस मो हेयो, छिङ्गु छिबेस मो हेयो, साथी घरमा गएर के गर्नु छ, अब खाना खाएको छ, कुराकानी गरेको छ, इयागिरुल हेयो भने भन्नुहोस्, इयागिरुल हेयो कुराकानी गर्छु भन्नुहोस्, अथवा खोयाङ उम्सिगुल मान्दुर मगयो, अथवा खोयाङ उम्सिगुल मगयो भनेर भनेको नि हुन्छ। साथीभाइसँग कुराकानी गर्छु, गाउँको खाना खान्छु होइन, एबिसी तपाईँले जे बनाए पनि हुन्छ, यही नै हुनुपर्छ भन्ने छैन, भाषा हो। एक्जाम्पल एन्सर चाहिँ हामीले जसरी पनि दिन सकिन्छ, एन्सर चाहिँ हामीले जसरी पनि दिन सकिन्छ है त। ल अब हामी तल जाउँ। मुनपप आयो, मुनपप वान। मुनपप वानमा के छ भने उल्क एयो छ। यो के हो त भन्ला भने फ्युचर टेन्स, फ्युचर टेन्स। यसको अर्थ हुन्छ ने छ, छु, ठाउँ, छे, छिन, नुहुन्छ। आफ्नो योजनाको बारेमा अथवा आफ्नो विचारको बारेमा, कुनै पनि कुराको बारेमा अनुमान गर्दा व्यक्त गर्ने ग्रामर हो यो, अनुमान व्यक्त गर्छ है। अथवा फ्युचर प्लानको बारेमा अथवा आफ्नो इन्टेन्सनको बारेमा, म अर्को वर्ष कोरिया जानेछु, म आज दिउँसो तपाईँलाई भेट्नेछु, म अर्को वर्ष विवाह गर्नेछु, त्यस्तो भन्न पर्दाखेरि चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। अब ग्रामर युज गर्ने सिस्टम चाहिँ के होला भने भिएसटीमा फाछिम छ भने उल्कयो लगाउनुस्। जस्तो मग्दा दिएको छ, फाछिम छ, मगुल कयो भनेको के भयो त? अब खाने छु भयो, खाने छु। अब म भए खाने छु हुन्छ, हामी भए त खाने छौँ हुन्छ नि त। अगाडि कर्ताको आधारमा यसको अर्थ चाहिँ फरक हुने भयो, जे भने खाने छु भन्नु सही। अब फाछिम छैन अथवा र फाछिम छ भने रिउलकै लाग्छ। खादा भने जानु, फाछिम छैन, खालकयो भने के भयो त? अब जाने छु, जाने छु, जाने छौँ, जाने छिन्, त्यस्तो अर्थ हुन्छ है। जस्तै के भन्नु त, फाबुल मगुल कयो भने के भयो त? अब फाबुल मगुल कयो भनेको खाना खानेछु, खाना खाने छु, ने छु आयो। किसुक्सा एस सुइल कयो, किसुक्सा एस भनेको होस्टेलमा, होस्टेलमा आराम गर्नेछु, आराम गर्नेछु। खोयाङ उम्सिकुल मान्दुल कयो, खोयाङ उम्सिक भनेको गाउँको खाना, मान्दुल कयो भनेको बनाउँछु। खोयाङ भनेको गाउँको खाना, उम्सी भनेको खाना, मान्दुल्दा भनेको थाहा छ नि, मान्दुल्दा, मान्दुल्दाको भिएसटी के हो भन्नुहोस् त? मान्दुल्दाको भिएसटी मान्दुल हो। के छ यसमा? फाछिम र छ, र हट छ, र हटेर मान्दुल कयो लाग्छ नि। यही मान्दुल कयो भनेको चाहिँ बनाउने छु भनेर लाग्छ, बनाउने छु है। खोयाङ उम्सीको मान्दुल कयो, खोयाङ उम्सी भने गाउँको खाना, मान्दुल्दालाई बुझाउन मैले लेखेको छु यहाँ, मान्दुल्दा भयो, मान्दुल्दाको भिएसटी मान्दुल भयो, र फाछिम छ, र हटेर र फाछिम भयो, रिउलकै लाग्छ भनेको छ, मान्दुल के, मान्दुल कयो भनेको बनाउने छु। खोयाङ उम्सीको मान्दुल कयो गाउँको खाना बनाउने छु भनेर भनेको है। अब यतापट्टि छ, कुनै पनि कुराको अनुमान गर्दा पनि प्रयोग गर्न सकिन्छ भनेको छ। फुवाङ सिनुन, फुवाङजी चाहिँ छिगुम अहिले होइसाई इसुल कयो। इत्ता भनेको थाहा छ नि, इत्ता भनेको हुनु, इत्ताको बिएसटी ईद भयो, अनि डबल स फाछीमा आएपछि इसुल कयो भन्नुहोस् है। इसुल कयो भनेको छ होला भन्नु खोजेको। फुवाङसी चाहिँ छिगुम, फुवाङजी चाहिँ अहिले होइसाई इसुल कयो कम्पनीमा हुनुहुन्छ होला भनेर हामीले अनुमान गरेको है। थर्ड पर्सनलाई अनुमान गर्दा पनि हामीले प्रयोग गरिन्छ। ल अब खोरिमुल फोगो फोगिवा खाची थेवारू अनसङ हाँसे हो। हेर्नु है त के के लेखा छ यहाँ भने, पहिला छुमारे मोहाल कयो भनेको छ, अनि नाले के भनेको छ कि सुक्साएस हाङ्गुगल खोङ्बु हाल कयो भनेको छ। यो यसलाई व्याख्या गर्नु पहिला यो भने के हो, खोङ्बु हादा हो, खोङ्बु हादा भयो। खोङ्बु हादालाई यहाँ के गरेको छ भने खोङ्बु हादाको के गरेको, खोङ्बु हादाको हामा हा लगाएर हाल क ए यो भन्यो, खोङ्बु हाल क यो अध्ययन गर्नेछु। कि सुक्साएस कहाँ होस्टेलमा हाङ्गुगरु खोङ्बु हाल कयो अध्ययन गर्नेछु भन्यो। अब यो हेर्नुहोस् तलको छनेगे मोहाल कयो भनेको छ। छनेगे भनेको बेलुका, मोहाल कयो युगेसीले स, किसुक्सा एस भने जस्तो यहाँ चाहिँ के भनेको छ, युगेसीले स भनेको छ। अब युगेसीले भनेको आराम गर्ने ठाउँमा के गर्छु भन्ने त अब के गरेको छ त्यो केही मेयो खेमुल हादा हो नि। अब यसलाई के भन्नु पर्यो हामीले, खेमुल हादालाई खेमुल हादाको हा भयो, दा हटाइदिनुहोस् अनि हालक ए यो भनेर भन्नुभयो भने छनेगी मोहालको बेलुका के गर्नु छ, युगेसीले सब आराम गर्ने ठाउँमा गएर म केम हालका यो गेम खेल्नेछु। अब दुईमा हेर्दा नेल मोहालका यो, नेल भनेको भोलि के गर्नुहुन्छ, छिङ्गु हागो कुकजाङ एस, छिङ्गु हागो भनेको साथीसँग, हागोले जनाउँछ सँग, साथीसँग, कुकजाङ एस भनेको फिल्म हलमा। अब के गरेको छ यो, यसको पहिला यसको भन्नुहोस् त, यङमा फोदा हो कि होइन? हो, यङमा फोदा हो नि। अब हामीले के गर्नु पर्यो, सेन्टेन्स बनाउँदाखेरि चाहिँ यङमा रुल फोदाको दा हटाएर फोल्क ए यो भनेर भन्नु पर्यो। यसरी यङमा रुल फोल्क यो फिल्म हेर्नेछु। नेल मोहालका यो भोलि के गर्नु छ, छिङ्गु हागो कुकजाङ एस साथीसँग फिल्म हलमा गएर फिल्म हेर्नेछु। यो चाहिँ मैले तपाईँलाई भर बुझ्नलाई मात्रै यहाँ लेखेको, फोदालाई हामीले फोल्कयो बनाउनु पर्छ। छुमारे मोहाल कयो, छुमालमा के गर्नु छ, अब यहाँ चाहिँ युगेसिल उसैले दिएको छ, अनि गएर यहाँ खोकजाङ एस उसैले दिएको छ। अब हामीले चाहिँ भन्नु पर्यो साथी घरमा गएर खाना खान्छु भन्नु पर्यो नि। साथी घरमा के हो त, छिङ्गु छिप भयो हैन, छिङ्गु छिप भयो। अनि गएर खाना खानलाई के भन्छ? खोयाङ उम्सिगुल मग्दा भयो है। ल उम्सिगुल मग्दा भयो, उम्सिगुल मग्दा भन्नुहोस् है। अब तपाईले भन्नु पर्यो छिङ्गु छिबेस, छिङ्गु छिबेस खोयाङ उम्सिगुल मग उल कयो भनेर भनिदिनुहोस्। यति भनेपछि भइहाल्यो हैन। छिबेस, छिङ्गु छिबेस साथीको घरमा गएर खोयाङ उम्सिगुल मगुल कयो गाउँको खाना खानेछु। अब अर्को छ थोयुरे मोहाल कयो। अब थाक्कु भन्नु है, थाक्कु, थाक्कुजाङ, थाक्कुजाङ भनेको टेबल टेनिस खेल्ने ठाउँ। अब के भन्नु पर्यो हामीले? थाक्कुजाङ एस थाक्कुरुल छिल्कयो, छिल्कयो भनेर भनेपछि भयो हैन। थाक्कुजाङमा गएर थाक्कुरुल छिल्कयो, थाक्कु खेल्ने छु भनेर भन्नुभयो। यसरी हामीले यो चारवटा क्वेसनलाई चाहिँ यसरी बनाउन सकिन्छ है त। ल अब हामी तल जाउँ। अब 2 नम्बर हेर्नुहोस् त, फोगिवा खाच्छी थेवा हे फोसेयो। फोगिवा खाच्छी भने एक्जाम्पल जस्तै थेवा भनेको संवाद, हे फोसेयो गरिहाल्नुहोस्। जस्तो इरोइल एक्जाम्पल दिएको छ, साथीलाई भेटेको छ, फोगी भने यो इरोइरे मोहाल कयो भनेको छ। इरोइलमा गएर के गर्नु छ हैन, इरोइरे मोहाल कयो, इरोइल दिएको छ नि, अनि के गरेको छ, साथी भेटेको छ नि, हो यी खोयाङ सारामुल मान्नाल कयो, खोयाङ सारामुल मान्नाल कयो, गाउँको साथीलाई भेट्ने छु भनेर भन्यो। त्यसपछि ओरोइलमा त केही योजना छैन। वायोइल, अब तपाईँले के लेख्नु पर्यो भने गाले भन्ने ठाउँमा यो इरोइलको ठाउँमा है, म यहीँ लेख्छु, यो इरोइलको ठाउँमा तपाईँले वायोइल लेख्नुहोस् यसरी, वा यो इल ए मोहाल कयो, वायोइलमा के गर्नुहुन्छ, के गरेको छ त यो भन्नुहोस् त। खोयाङ सारामुल मान्नाल कयो साथीलाई भेटेको नि, यो चाहिँ हामीले के भन्नु पर्यो, छङ्सो हाल कयो, छङ्सो हादा हो। छङ्सो हादाको भिएसटी के हुन्छ, यो दा हटेपछि छङ्सो हा हुन्छ। अब यसमा हाल क ए यो छङ्सो हाल कयो भनेको सफा गर्ने छु भयो। अब सुयोइलमा छैन, केही छैन, सुयोइल मोगोइल छ। अब यो वायुलको सट्टामा तपाईँले के लेख्नु पर्यो, मोगोइल लेख्नु छ। मोग्योइल, मोग्योइरे मोहाल कयो के गर्नु छ, अब व्यायाम गरेको छ नि, के गर्नु पर्यो, हेल्सु, हेल्सुरुल आधा भयो है। हेल्सुरुल आधाको के हुन्छ, यो दा हट्छ। अब दा हटेर के गर्नु पर्यो, यसमा हेल्सुरुल हालक ए यो भनेर तपाईँले लेख्नु पर्यो। यसरी हेल्सुरुल हालक यो। अनि अर्को हेर्नु त, खुमेलमा केही पनि छैन, थोइल। अब तपाईँले ओ वायुल मोहे, वायुरे मोह्यो, मोगोइरे मोह्यो भन्ने ठाउँमा के लेख्नु पर्यो, थोयोइरे मोहेयो लेख्नु पर्यो। शनिबार के गर्नुहुन्छ भन्दाखेरि नोरेरुल फुरुल कयो भन्नु पर्यो। यसलाई के भन्नु पर्यो, नोरे, नोरे भन्ने गीत, नोरेरुल फुरुल कयो अथवा नोरेरुल हालकयो गीत गाउने छु भनेर यसरी लेख्नु पर्यो है त। यो एक्जाम्पल दिएको छ, त्यसको आधारमा कुन बारमा के गर्नुहुन्छ भन्ने कुरा चाहिँ आफूले लेख्नु पर्यो। अब किताबमा त यति दिएको छ, अब ओरोइलको, सुयोइलको, खुमेइलको पनि आफूले लेख्नुहोस् न, जानेको कुरा त लेख्नु भयो नि। अब ओरोइलमा के गर्नुहुन्छ, पाल्लेरुल हाल्कयो लुगा धुनेछु, छङ्सो हाल्कयो सफा गर्नेछु, छिङ्गुरुल मान्नाल कयो अथवा नोल्ल खालकयो होइन, एबिसी जे बनाए पनि पाइन्छ नि त, त्यो तपाईँले बनाउनु है त। ल अब हामी जान्छौँ थेवा, थेवा वान। थेवा वान चाहिँ के छ भने थारिन्दु र निच्छाननको कन्भर्सेसन छ है। थारिन्दुले सोधेको छ निच्छानन सिनुन छुमारे मोहाल कयो, मोहाल कयो विकेन्डमा के गर्नु छ, भोलिका दिनमा यो टाइमभन्दा अब आउने टाइममा पछिको टाइममा गर्ने कुरा चाहिँ फ्युचर फर्ममा भन्नुपर्छ, यो ग्रामरमा भन्नुपर्छ। निच्छानन सिनुन छुमारे मोहाल कयो, निच्छाननजी विकेन्डमा के गर्नुहुन्छ? अनि निच्छानन भन्यो छनुन थेगुक सिक्ताङे खास खोयाङ उम्सिकुल मङ्गुल कयो। थेगुक सिक्ताङे खास, म थाइल्यान्डको रेस्टुरेन्टमा गएर खोयाङ उम्सिक भनेको गाउँको खाना भनेको थाइल्यान्डको खाना चाहिँ मगुल गयो खानेछु। यो मान्छे कहाँको रहेछ, थाइल्यान्डको मान्छे रहेछ है। जस्तै हामीले चाहिँ के भन्नु, हामी नेपाली हो भने के भन्नु पर्थ्यो, नेपाली सिक्ताङे खास, नेपाल सिक्ताङे खास खोयाङ उम्सिकुल मगुल गयो भनेको भए के हुन्थ्यो, नेपाली रेस्टुरेन्टमा गएर नेपाली खाना खान्छु भनेर। थारिन्दु सिनुन चोमारे मोहाल गयो, थारेन्दुसी चाहिँ छुमालमा के गर्नुहुन्छ, विकेन्डमा के गर्नुहुन्छ भनेछ। अनि थारेन्दुले भन्यो छनुन छिङ्गुरुल मान्नाल कयो, म साथीलाई भेट्नेछु। छिङ्गु हागो साथीसँग, छिङ्गु हागोको अर्थ हुन्छ साथीसँग। थाकुरुल छिल्कयो, थाकु भनेको टेबल टेनिस चाहिँ छिल्कयो खेल्नेछु। थाकुरुल छिदा भनेको टेबल टेनिस खेल्नु। थारेन्दुसी खुरम छुमाल छाल फनेस्यो, हो छुमाल छाल फनेस्यो, विकेन्ड राम्रोसँग बिताउनुहोस्। तपाईहरु शुक्रबारको दिन छुट्ने बेलामा छुमाल छाल फनेस्यो भनेर तपाईँ निस्किनुपर्छ। त्यो भनेको ह्याप्पी विकेन्ड भनेको शनिबार राम्रोसँग बिताउनुहोस् है भनेर भनेको है। थारेन्दुसी छुमाल छाल फनेस्यो। निछानन सिदोयो, निछानन सीले पनि, दोयो भनेको पनि, सेम टु you भन्छौँ नि हामीले हैन, सेम टु you भनेको यो भयो है। ल यसको क्वेसन हेरौँ त, यहाँ टेबल टेनिस खेलेको देखाएको छ, यो खाना खाएको खाना देखाएको छ यसमा है। निछानन सिनुन छुमारे अदिए खालकयो, निछानन सी हेर्नु त, निछानन सी छुमाल भनेको विकेन्डमा अदिए खालकयो कहाँ जानुहुन्छ त? निछानन सिनुन छुमारे थेगुक सिक्ताङे खालकयो, थेगुक सिक्ताङ भनेको थाइल्यान्डको रेस्टुरेन्टमा जानुहुन्छ। थारेन्दु सिनुन छुमारे नुगुरुल मान्नाल कयो, थारेन्दुसीले चाहिँ विकेन्डमा कसलाई भेट्छ? थारेन्दुसीले कसलाई भेट्छ? छिङ्गुरुल मान्नाल कयो। थारेन्दु सिनुन छिङ्गुरुल मान्नाल कयो। नुगुरुल भनेको ठाउँमा छिङ्गुरुल भनेर भनिदिनुहोस् अनि मान्नाल कयो भनेर यो फुल स्टप दिनुहोस्। एन्सर दिएको क्वेसन गरेको ठाउँमा एन्सर दिँदाखेरि फुल स्टप दिएपछि एन्सर गरेको हुन्छ है त। ल अब यसको हामी लिसनिङ पनि सुनौँ है त।
니찬원 씨는 주말에 뭐 할 거예요?
निच्छानन सिनुन छुमारे मोहाल कयो, निच्छाननजी चाहिँ विकेन्डमा के गर्नुहुन्छ?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요.
छनुन थेगुक सिक्ताङे खास, म थाइल्यान्डको रेस्टुरेन्टमा गएर खोयाङ उम्सिकुल मगुल कयो, गाउँको खाना खानेछु।
바린두 씨는 주말에 뭐 할 거예요?
친구를 만날 거예요.
छिङ्गुरुल मान्नाल कयो, साथीलाई भेट्नेछु।
친구하고 탁구를 칠 거예요.
छिङ्गु हागो साथीसँग, छिङ्गु हागो थाकुरुल छिल्कयो, साथीसँग थाक्कु भनेको टेबल टेनिस खेल्नेछु।
바린두 씨, 그럼 주말 잘 보내세요.
थारिन्दुसी, थारिन्दुजी खुरम त्यसो भए छुमाल छाल फोनेसेउ, विकेन्ड राम्रोसँग बिताउनुहोस्, ह्याप्पी विकेन्ड भनेको।
니찬원 씨도요.
निच्छानन सिदोयो, निच्छाननजीले पनि राम्रोसँग बिताउनुहोस् भनेर भन्यो है त। ल अब तपाईले यहाँ बुझ्नुपर्ने जान्नै पर्ने वर्डहरू छुमाल याद गर्नुहोस्। मो हाल कयो भनेको यो उल कयो ग्रामर लगाएको फ्युचर फर्म लगाएको भन्ने बुझ्नुहोस्। थेगोक सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट। खास आस अस यस खास भने गएर। खोयाङ उम्सिक याद गर्नुहोस् गाउँको खाना। मगुल कयो उल कयो ग्रामर यही लगाएको। अनि थारिन्दु सिनुन छुमारे मोहाल कयो तिमी के गर्छौ भनेर सोध्यो, छुमाल याद गर्नुहोस्, छुमाल माथि पनि भनिसकेँ मैले। छिङ्गुरुल मान्नाल कयो, छिङ्गु भनेको साथी, मान्नादा भेट्नु, मान्नाल कयो भेट्ने छु, यो याद गर्नुहोस्। अनि हागोले जनाउँछ रसँग, छिङ्गु हागो साथीसँग अथवा साथीसँग। थाक्कु भनेको टेबल टेनिस टिटी होइन, टेबल टेनिस चाहिँ छिल्कयो छिदा भन्छ, छिल्कयो खेल्ने छु, त्यो याद गर्नु होला। खुरम छुमाल छाल फनेस्यो, यो छुमाल छाल फनेस्यो भनेको ह्याप्पी विकेन्ड भनेर शुक्रबारको दिन छुट्ने बेलामा तपाईँले भन्नुपर्छ, यो भन्नुहोला। अनि सेम टु you भनेर तपाईँले कसैलाई भन्नु पर्यो भने उसको नाम लिएर दोयो भन्यो भने सेम टु you भनेर भन्ने अर्थ लाग्छ। ल यो यसरी बुझ्नुभयो है त। ल अब जाउँ हामी छेसी थेन फेनुल वारेङ आयो थेवा ए पोसेयो। छेसी थेन भनेको उल्लेख गरेको कुराहरू चाहिँ प्रयोग गरेर थेवा भनेको संवाद चाहिँ हे पोसेयो गरी हेर्नुहोस्। जस्तो पिसीबाङ भनेको छ, पिसीबाङ केम हादा भनेको छ, अनि हेल्सुजाङ अनि हेल्सु हादा भनेको छ। अब यो पिसीबाङ र फिसीबाङ र गेमलाई चाहिँ यहाँ यहीँ उसले बनाइदिएको छ। अनि हामीले चाहिँ हेल्सुजाङ र हेल्सु हादालाई हामीले मात्रै चयन गर्नु पर्यो। नेल मोहाल कयो भनेको छ, भोलि के गर्नुहुनेछ भनेको छ। अनि पिसीबाङले हेर्नु फिसीबाङ ए खाल कयो, पिसीबाङमा जानेछु, फिसीबाङमा जानेछु म। फिसीबाङ भनेको साइबर है, त्यो साइबरमा खाल कयो जानेछु। यो कुन ग्रामरलाई लगाएको छ यसमा? फ्युचर फर्म लगाएको छ। उल्कयो भिएसटी प्लस उल्कयो अथवा रिउल्कयो भन्ने ग्रामर हैन। अनि फिसीबाङ एस मोहाल कयो, फिसीबाङमा गएर के गर्नुहुन्छ? मोहाल कयो के गर्नुहुन्छ? यहाँ गेम आधा भनेको छ नि, गेम हाल कयो म गेम खेल्नेछु भनेर भन्यो।
त्यसो भए नेइल मोहालकयो हेल्सुजाङे खालकयो, हेल्सुजाङे खालकयो, यहाँ ए पार्टिकल लाग्छ, हेल्सुजाङे खालकयो त्यहाँ जानेछु। अनि हेल्सुजाङ एस, अनि अब पिसीबाङ एस भन्ने ठाउँमा हेल्सुजाङ एस मो हालकयो, हेल्सुजाङमा गएर के गर्नुहुन्छ? अनि हेल्सुरुल हादाको हेल्सु हालकयो गेम भनौँ न कसरत गर्छु अथवा जिम गर्छु। ल अब हेर्नुहोस् त यहाँ के छ भने यहाँ फिसीबाङमा ए लगाएको छ, यहाँ फिसीबाङमा एस लगाएको छ, के फरक छ यहाँ? किन यहाँ माथि हामी एस लगाउन सकेन, किन हामी यहाँ ए लगाउन सकेन, त्यो बुझ्नुपर्छ मेन कुरा है। त्यो ए भनेको चाहिँ ठाउँको पछाडि ए लाग्छ नि है, ठाउँको पछाडि ए लाग्यो भने चाहिँ के हुन्छ, ठाउँ प्लस ए लगायो भने त्योभन्दा पछाडि खादा ओदा इत्ता अप्ता भर लाग्छ, जान्छु आउँछु छ छैन भन्ने भर लाग्छ भने एस ठाउँ प्लस एस छ नि, ठाउँ प्लस एसको चाहिँ के हुन्छ भन्नुला भने एस पछाडि चाहिँ कुनै एक्सन भर आउनुपर्छ। यसरी एक्सन भर्ब आयो भने मात्रै हामीले एस लगाउन सकिन्छ। फिसीबाङ एस मो हालका के गर्नुहुन्छ, गर्ने कुरा चाहिँ एक्सन भयो नि, घटना घट्यो नि, त्यस्ता कुरा हो है। गेमुल हालका यो गेम खेल्ने छु, त्यो यो ए र एस चाहिँ तपाईँले ग्रामर हो, यो डिटेलमा तपाईँले बुझ्नुपर्छ। मैले बनाएर भिडियो बनाएर राखिसकेको छु, त्यो चाहिँ प्लेलिस्टमा गएर सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ, त्यो हेर्नु होला है त। ल यतिसम्म हामीले पढ्यौँ है। यो बुझ्नुभयो नि होइन? त्यो चाहिँ तपाईँले यो माथि भएको चाहिँ उसले यहाँ लेखिदिएको छ होइन, यो तलको चाहिँ हामीले यहाँ बनाउने हो। यो चाहिँ तपाईँले यस्तै खालको अरू पनि बनाउनुहोस्, यति मात्रै होइन अरू पनि बनाउनुहोस्। यो अविटोमा चाहिँ के लेखा छ भने साङथेवा खिबुन छ। साङथे भनेको अवस्था, सिचुएसन, कन्डिसन, कस्तो अवस्थामा छ, कुन अवस्थामा छ भन्ने कुरा र खिबुन भनेको मुड होइन, तपाईँको मुडको बारेमा हामीले यो च्याप्टरको वर्ड मिनिङको क्लासमा पढ्छौँ। यसको बेसिक मिनिङको लिस्ट मैले बनाएर तपाईँलाई पहिले नै दिइसकेको थिएँ, पार्ट 1 पढ्दाखेरि हामी माथि पढ्दैन मैले भनिसकेको थिएँ, त्यही नै हो यो। त्यही कुरालाई चाहिँ यहाँ चाहिँ किताबमा लेखेको छ, त्यसमा चाहिँ मैले तपाईँलाई लिस्ट बनाएर दिएको छु, त्यो राम्रो तयारी गरिसक्नुभयो होला है। अब यहाँ हेर्नुहोस् त के भनेको छ भने सिगानी इत्ता भनेको छ। सिगानी इत्ता भनेको समय हुनु, इत्ता भनेको के हो, इत्ता भने हुनु, अप्ता भनेको नहुनु, सिगानी इत्ता सिगानी अप्ता भनेको समय हुनु, समय नहुनु। त्यो इल्चङ फ्यो भनेको छ नि, इल्चङ फ्यो भनेको तालिका, सेड्युल, तालिका भयो। अनि इरी मान्था भनेको छ, इरी मान्था भनेको काम धेरै हुनु, इरी मान्थाको इरी छग्दा, यो मान्था र छग्दा चाहिँ तपाईँको एक आपसमा छान्देमाल हुन्छ, काम धेरै छ काम थोरै छ है, यो चाहिँ तपाईँको फान्देमाल विपरीत अर्थ लाग्छ। याक्सोगी इत्ता भनेको बाचा हुने, मिटिङ भनेर लेखेको छ यहाँ, इल्चङ फ्यो तालिकामा चाहिँ मिटिङ छ भनेको छ। याक्सोक भनेको बाचा, प्रमिस, कसैसँग भेट्ने, कुनै काम गर्ने, कुनै मिटिङ गर्ने योजनालाई याक्सोक भन्यो होइन, त्यो भयो। अनि याक्सोगी अप्ता भने कुनै पनि सेड्युल छैन, कुनै पनि कति पनि कुनै पनि गते उसको कुनै प्लानै छैन, याक्सोगी अप्ता भनेको छ, याक्सोक नहुनु। इत्ताको अप्ता भनेको फान्देमाल भयो है। अनि अर्को छ यतापट्टि हेर्नुहोस् त, थाप्पुदा र हाङ्गाहादा भनेको छ। थाप्पुदा भनेको व्यस्त हुनु, हाङ्गाहादा भनेको फुर्सद हुनु। यो के हो? यो व्यस्त हुनु, यो के हो? फुर्सद हुनु है। यो पनि एक आपसमा फान्देमाल हुन्छ, विपरीत अर्थ। खिबुनी छोत्था र खिपुदा भनेको छ। खिबुनी छोत्था भनेको मुड राम्रो हुनु, खिपुदा भनेको नि खुसी हुनु है। खिपुदा खिबुनी छोत्था। अब खिपुनी छोत्थाको चाहिँ खिबुनी नापुदा हुन्छ, यसको फान्देमाल नापुदा लेख्नुहोस्, नापुदा लेख्नु मिल्छ है। खिबुनी नापुदा भन्यो भने मुड राम्रो नहुनु। अनि त सुल्फुदा भनेको छ, सुल्फुदा भनेको स्याड हुनु, दुखी हुनु। अनि फिगोन हादा भनेको छ, फिगोन हादा भनेको चाहिँ थकित हुनु है। अनि यो छेमी अप्ता भनेको छ, छेमी अप्ता भनेको रमाइलो नहुनु। अब यसको फान्देमाल चाहिँ के हुन्छ? छेमी इत्ता हुन्छ। छेमी इत्ता भनेको रमाइलो, इन्ट्रेस्टिङ हुनु। छुलगप्ता भनेको इन्जोएबल, अब यो पनि रमाइलो नै हो हैन, रमाइलो गर्नु। किप्पुदाको छुलगप्ता, खिबोनी छोत्थाको छुलगप्ता। सिमसिम हादा भनेको बोर लाग्नु, बोर हुनु, कहिलेकाहीँ यसो बोर लागेको फिल हुन्छ नि तपाईँहरूलाई, त्यो भयो। सुल भनेको रक्सी र थेजी खोगी भनेको चाहिँ बुङ्गुरको मासु। यी शब्दलाई चाहिँ पछि सेन्टेन्समा बुझाएको छ, पछि सेन्टेन्समा लेख्नलाई सिकाएको छ, त्यही भएर यहाँ राखेको छ। छेमी अप्ता रमाइलो नहुनु, इन्ट्रेस्टिङ नहुनु, छुलगप्ता रमाइलो हुनु हैन, सिमसिम हादा बोर लाग्नु, सुल भनेको रक्सी, थेजी खोगी भनेको बुङ्गुरको मासु है। यो मिनिङ तपाईँहरूले भोग्नु होला, सायद भोगी पनि सक्नुभयो होला। यसलाई मैले पहिल्यै लिस्ट बनाएर तपाईँलाई दिइसकेको थिएँ। अब यसमा चाहिँ खुरीमुल फोगो फोगिवा खाची थेवारू वानसँग आशय भनेको छ।
थेवा भनेको संवाद है, पुरा गर्नुहोस्। जस्तै चित्र हेरेर यहाँ के भनेको छ भने सिगानी इसयो भनेको छ, समय छ भनेको छ, सबै डेटहरू सबैमा चाहिँ प्याक छ, उसले कुनै न कुनै सेड्युल लेखेको छ। आनियो सिगानी अप्सय अह समय छैन, उसको समय छैन भनेको छ। अब सबैमा आनियो वाला छ नि, यहाँ सबै सेन्टेन्समा एन्सरमा आनियो दिएको छ। आनियोको अर्थ चाहिँ होइन भन्न खोजेको नि हो, त्यो लगाएर वाक्य पुरा गर भनेको छ हामीलाई है। अब हेर्नुहोस् है त, याक्सोगी इसयो भनेको छ, आनियो याक्सोक छ छैन। अब के गर्नु पर्यो हामीले, याक्सोगी इसयोको ठाउँमा के गर्नु पर्यो, अपसयो। यो याक्सोक भनेको कुनै नाउन हो प्लस इ अथवा गा लेखेर हामीले के लेख्थ्यौँ, इसयो अपसयो लेख्थ्यौँ नि, यो ग्रामर थियो नि हाम्रो होइन, इसयो अथवा अपसयो, यो ग्रामरबाट आएको है यो है। यसरी यो फर्मुला बुझ्नु पर्यो। नाउनमा फाचिम भए इ, इसयो अथवा अपसयो, फाचिम नभए गा, इसयो अपसयो, यो चाहिँ फर्मुला भयो। अब इरी मानायो भनेको छ, इरी मानायो काम धेरै छ, आनियो अब काम थोरै छ नि, अब के गर्नुहोस्, आनियो छगयो लेख्नु भएको छ, इरी छगयो यसरी भन्नुहोस्, अथवा आनियो आनियो मान्छे अनायो भने पनि भन्न पाइन्छ। अब जान्नु भएको यसरी लेखिन्छ, मान्थाको मान्छे अनायो धेरै छैन भने पनि पाइन्छ, तर यहाँ छगयो लेख्ने पनि हुन्छ, धेरै छैन भन्नु खोजेको होइन। खिबुनी छुवायो भनेको छ, मुड राम्रो छ आनियो, मुड राम्रो छैन के छ त, सुलफुदा हो नि, सुलफुदा हो, सुलफुदा भनेको दुखी हुनु। अब हामीले यसलाई के गर्नु पर्यो, आनियो सुल्फयो भनेर भनिदिनुहोस् यसरी। मुड राम्रो छ छैन, सुल्फयो भनेको दुखी छु भनेर भन्नु पर्यो है। अनि अर्को छ फापुदा छ, यो व्यस्त, फापुदा भने व्यस्त हुनु, अब व्यस्त हुनुलाई फापायो भने चाहिँ व्यस्त हुनुहुन्छ भनेको छ, आनियो आनियो के भन्नु पर्छ, हाँगा, आनियो हाँगा हे यो भनेर भन्न पर्यो। यसरी होइन म फुर्सदले छु भन्नु पर्यो। पुरा म्युजिकको तालमा काम गरेको देखाएको छ, यसको मतलब फुर्सद छ, मलाई टाइम छ भनेर भन्न खोजेको होला नि त। हो, यो चाहिँ तपाईँ बेसिक कुरा हो है। समय छ हजुर, समय छ हजुर, समय छैन, काम धेरै छ हजुर, काम धेरै छ हजुर, काम थोरै छ भनेर सिम्पल भाषामा सिकाएको छ। यो चाहिँ तपाईँहरूले सानो नोट बनाउनु है त। ल अब हामी तल जाउँ, मुनपप टूमा जाउँ। मुनपप टूमा चाहिँ के छ भने मोत छ। मोतले चाहिँ के जनाउँछ भने यसले नसक्नु भनेर जनाउँछ, नसक्नु है, गर्न इच्छा भए तापनि, इच्छा भए तापनि आफूले त्यो काम गर्न नसकेको वा गर्न सक्दिन भनेर जानकारी गराउँदा प्रयोग गरिन्छ है। मोतको अर्थ हुन्छ नसक्नु हुन्छ। गर्न इच्छा भए तापनि तपाईँलाई कुनै काम गर्न इच्छा छ तर म सक्दिनँ भनेर भन्नुभयो भने यस्तो बेला मोत प्रयोग गरिन्छ। गर्न नसकेको कुरा जानकारी गराउँदा मोत प्रयोग गरिन्छ है। यो लेख्ने तर यसको फर्मुला चाहिँ के होला भने मोत लेख्ने अनि यतापट्टि भर्ब लेख्ने, यसरी यसले नेगेटिभ कुरा हुन्छ है। एउटा सिस्टम यो छ। अर्को के छ भने भिएसटीमा जी अन्था लगा, जी मोथादा लगाइने हुन्छ, जी मोत आधा यसरी लेख्ने पनि पाउनुहुन्छ। जी मोथादा है, कुनै पनि भर्बमा दा हटाउने, बाँकी रहेको भर्बलाई दाको ठाउँमा जी लेखाउने अनि मोथादालाई युज गर्नुभयो भने नसक्नु, म सक्दिनँ भनेर अर्थ लगाउँछ है। अनि अर्को छ आधा भरमा चाहिँ, यहाँ लेख्छु म, आधा भरमा चाहिँ, आधा भरमा चाहिँ ठिक आधा भन्दा अगाडि, ठिक आधा भन्दा अगाडि मोत लेखिन्छ। जस्तो उन्जन छ नि, उन्जन, उन्जन आधा छ नि, उन्जन आधा भने गाडी चलाउनु हो नि। अब यो माथिको नियम छ मोत प्लस भर भनेको छ नि, उन्जन आधा भर भयो नि। अब मोत उन्जन हादा यस्तो भन्न पाइँदैन। यसको लागि के गर्नु पर्यो भन्नु भने मैले के भनेको छु यहाँ, ठिक हादा भन्दा अगाडि भनेको छ नि, यी उन्जन लेख्नुहोस्, उन्जन लेखेर यतापट्टि मोत लेखेर हादा लेख्नुहोस्, यस्तो लेख्नुहोस् भनेको उन्जन मोत हादाको ड्राइभ गर्न सक्दिनँ भन्ने अर्थ यसरी लाग्छ है। अब यो मोतको मात्रै ग्रामर क्लास हामी गरिसकेका छौँ, त्यो ग्रामरको भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट हेर्नु है त। ल अब यहाँ हेर्नु त, सिगानी अप्सस छिङ्गुरु मोमान्नायो भनेको छ। सिगानी अप्सस समय नभएर, किन भेट्न सक्नु भएन त? समय नभएर। छिङ्गुरु मोमान्नायो भनेको भेट्न सक्दिनँ, मैले उसलाई मसँग समय छैन त्यसैले मैले साथीलाई भेट्न सक्दिनँ। अप्सस, अप्ता भने नहुनु होइन, अप्सस भनेको नभएर, के नभएर? सिगानी अप्सस। फाप्पास फाबुल मोत मगसयो, मोत मगसयो भनेको के हो? मगसयो भनेको खाएँ है, पास्ट टेन्स हो। अब मोत मगसयो भनेको खान सकिनँ, के भएर त? फाप्पास व्यस्त भएर फाबुल मोत मगसयो, व्यस्त थिएँ त्यसैले म खाना खान सकिनँ। नसकेको कुरा जानकारी गरौँ भनेको छ नि त, इच्छा भए पनि आफूले त्यो काम गर्न नसकेको वा गर्न सक्दिनँ। तपाईँलाई खाना खान त इच्छा थियो नि, भोक लागेको थियो नि, तर के भयो त? व्यस्त हुनुभयो, अनि सक्नु भएन नि, त्यही भन्नु खोजेको। तपाईँलाई साथी भेट्न त मन लागेको थियो, तर के भयो त? सिगानी अफसोस, समय नभएर तपाईँले भेट्न सक्नु भएन। फिगा वास उन्दोगुल मोथे हो, फिगा वास, फी भनेको वर्षा होइन, वास भनेको आएर, पानी आएर, उन्दोङ भनेको गेम, मोथे सही भने खेल्न सक्नु भएन। गेम खेल्न त इच्छा थियो तपाईँलाई होइन, इच्छा नभए होइन, तर के भयो त? फिगा वास पानी परेर चाहिँ तपाईँ खेल्न सक्नु भएन भनेर त्यहाँ भने है। अनि तपाईँले मोत र आनको के फरक छ भन्नुलाई भने आन प्लस भर हो यो पनि है, यो पनि आन प्लस भर हो। आन प्लस भरमा चाहिँ के लाग्छ भनेर भने यसो गर्दिनँ भन्ने अर्थ लाग्छ। नसक्ने होइन, गर्न इच्छा छ तपाईँलाई, गर्न सक्नुहुन्छ, तर गर्ने इच्छा छैन, त्यस्तो अवस्थामा आन। छुमारे होइसाई आन खायो, छुमा विकिनमा कम्पनी जान्न भन्ने अर्थ लाग्छ। जान सक्दिनँ होइन, यसले आनले चाहिँ जान्न, खान्न, गर्दिनँ, भन्दिनँ, लेख्दिनँ, पढ्दिनँ वाला जनाउँछ भने मोतले चाहिँ म गर्न सक्दिनँ भनेर त्यो इन्डिकेट गर्छ। ल अब मैले तपाईँलाई ठिक हादाभन्दा अगाडि मोत लेख्नु भनेको छु, जस्तै मोत खम्बु हे हो यस्तो भन्न पाइँदैन, खम्बु मोत हे हो भनेर भन्नुपर्छ, यसरी युज गर्नुपर्छ है त। अब तल चाहिँ हेर्नुहोस् त, खोगिवा खाची मुन्जाङल वानसँग आसेयो भनेको छ, सुल मासिदा भनेको छ, छनुन सुरुल मोत मासेयो। अब छनुन यो चाहिँ उसरी दिएको छ, सुल भन्नुहोस्, सुलको पछि उल लगाउनुहोस्, अनि पिउन सक्दिनँ भन्दा चाहिँ मोत मासेयो भन्नुहोस् है त। अब थोङसेङुन हुई यहीँ किताबमै छ। अब हाङ्गुग लेख्नुहोस्, हाङ्गुग, हान गो ग, हाङ्गुग रुल, हाङ्गुग रुल। अब के गर्नु पर्यो हामीले, यो मोत युज गर्नु भनेको छैन हामीलाई होइन, मोत अनि इग्दाको के हुन्छ, इग्दाको के हुन्छ, इल गयो हुन्छ। थोङसेङुन हाङ्गुगरुल मोत इल गयो, भाइ अथवा बहिनीले चाहिँ कोरियन भाषा पढ्न सक्दैनन्। थेजी खोगी मग्दा छ, थेजी खोगी भनेको बङ्गुरको मासु, मग्दा भनेको खाने। हेङुन, हेङुन भनेको दाई, दाईले अब के भन्नु पर्छ त, थेजी खोगिरुल, थेजी खोगिरुल। अब हामीले के चाहियो आजको ग्रामरको फोकस के हो, मोत हो नि। अब मग्दालाई के गर्नु पर्यो, यसरी मोत मग यो, दाईले चाहिँ बङ्गुरको मासु खान सक्नुहुन्न भनेर हामीले यसरी लेख्नु पर्यो। थेजी खोगिरुल मोत मग, थेजी खोगी खान सक्नुहुन्न। ओत थारिदा छ है, ओत भनेको कपडा, थारिदा भनेको आइरन लगाउनु। थारिमीगा खोजाङ नासा, थारिमी भनेको आइरन है, प्रेस गर्ने आइरन चाहिँ के भएर खोजाङ नासा भनेको बिग्रिएर, बिग्रिएर, थारिमीगा खोजाङ नासा भनेको आइरन चाहिँ बिग्रिएर, ओत भनेको कपडा, ओसुल भनेको कपडा होइन, मोत भनेको अब यहाँ आजको ग्रामर के हो, मोत हो नि, मोत लगाउँ यहाँ यी मोत, अनि थारिदाको के हुन्छ, थारिदाको थारेयो हुन्छ। यी साउन्ड are फाचिम छैन भने यो लाग्छ मोत थारेयो। थारिमीगा खोजाङ नाछ, थारिमी चाहिँ बिग्रिएर ओसोल मोत थार्यो, कपडा आइरन गर्न सक्दिनँ। अर्को छ छुलगुन हादा, छुलगुन हादा भने काममा जानु है। आफास होइसाई, आफास भने बिरामी भएर होइसाई भने कम्पनीमा छुलगुन मथ्यो, छुलगुनुल मत हे यो, मत हे यो। अब यहाँ चाहिँ किन मोत अगाडि लायो भने छुलगुन हादा भर्छ नि त, हादा भएर अगाडि मोत लाग्छ भनेर पहिले भनिसकेका छौँ नि त होइन। त्यही भएर यहाँ छुलगुणुल मोते होइसा आफास बिरामी भएर दुखेर होइसाए छुलगुणुल मोते हो कम्पनीमा जान सकिन भनेर यसरी भन्ने है त। ल अब हामी तल जाउँ। खुरीमुल फोगो फोगिवा खाची थेवा हे वानसँग हाँस्यो भनेको छ है। खुरीमुल फोगो भने चित्र हेरेर फोगिवा खाची एक्जाम्पल जस्तै थेवा भने संवाद चाहिँ वानसँग हाँस्यो पुरा गर्नुहोस्। अब यहाँ के के लेखेको छ हेर्नु है त। छुमारे खोयाङ छिङ्गुरुल मान्नायो भनेको छ। विकेन्डमा गाउँको साथी भेट्नुहुन्छ भनेर सोधेको छ। खोयाङ भनेको गाउँ, छिङ्गु भने साथी, कोरियामा हुँदाखेरि खोयाङ छिङ्गु भन्नु नेपाली साथी भन्ने बुझिन्छ। विकेन्डमा गाउँको साथी भेट्नुहुन्छ, आनियो भेट्दिन। सिगानी अप्सस मत मान्नायो, सिगानी अप्सस म मन्नायो, अप्सस समय नभएर म मान्नायो भेट्न सकिनँ। एक्जाम्पल यो भयो। अब हेर्नुहोस् त, ओनुल याङवा फायो आज फिल्म हेर्नुहुन्छ, त्यसमा पनि सबैमा आनियो लेखाएको छ है। आनियो भनेपछि अह सक्दिनँ भन्नु खोजेको होला नि त। अब यहाँ के छ त भन्नुला भने सिगानी अप्सस भनेको छ। यहाँ चाहिँ के छ त फाप्पुदा देखाएको छ। फाप्पुदा, फाप्पुदा भने थाहा छ नि, फाप्पुदा भनेको व्यस्त हुनु, व्यस्त हुनु। अब व्यस्त भएर भेट्न सक्दिनँ भन्नु पर्यो क्या हामीले है। आनियो फाप्पास अब मोत मान्नायो भन्नु पर्यो। मोत यसो भन्नुहोस्, फाप्पास याङहारुल मोत भयो, व्यस्त भएर फिल्म हेर्न सक्दिनँ भनेर भन्नु पर्यो है त। अनि अर्को छ हेर्नुहोस् त, अझै सुयसयो भनेको छ। अझै भने हिजो सुइदा भने के हो? सुइदा, सुइदा भने आराम गर्नु हो। सुइदालाई पास्ट फर्ममा लाँदाखेरि के हुन्छ? यसरी सुयसयो हुन्छ। पास्ट फर्ममा लाँदाखेरि सुयसयो, अझै सुयसयो भने हिजो आराम गर्नुभयो भनेको छ। अनि यो के छ त यहाँ? इरी मान्था हो नि, इरी मान्था, इरी मान्था भने के हो? काम धेरै हुनु। अब के भन्नु पर्यो त? इरी मान्था के हुन्छ? मानास, इरी मानास मोत सुयसयो, मोत सुई यसरी भन्नु पर्यो। अनि यो इरी मानास काम धेरै भएर मोत सुयसयो आराम गर्न सकिन, यो मोत प्लस भर यसरी लगाउनु पर्यो। ओहुए छुक्कु हेयो, ओहु भनेको दिउँसो, छुक्कु हादा भने फुटबल खेल्नुहुन्छ। अनि यो के जस्तो छ यसमा भन्नुहोस् त? फिगोन हादा छ नि, फिगोन, फिगोन हादा भनेको थकित हुनु। अनि यो फिगोन हेस, फिगोन हेस छुक्कुरुल, छुक्कुरुल अब मोत हेयो, मोत हेयो। अब यसमा अघि मैले भनेको थिएँ हादा भन्दा अगाडि मोत लाग्छ भनेर। फिगोनेस थकित भएर छुक्कुरुल मोथेयो फुटबल खेल्न सक्दिनँ भनेर भन्यो। खोङ्गोनेस सान्छेक हेस्सयो भनेको छ। खोङ्गोनेस सान्छेक हेस्सयो पार्कमा गएर घुमफिर गर्नुभयो। अनि यो के हो चित्र भन्नुहोस् त? यो फिगा ओदा हो नि, कि फिगा वा ओदा, फिगा ओदा भनेको पानी आउनु। अब के भन्नुपर्छ हामीले यहाँ? फिगा वास, फिगा वास सान्छेगुल, सान्छेगुल मोत हेस्सयो यसरी लेख्नु हुन्छ होइन। अनि यो फिगा वास पानी परेर सान्छेगुल मोत हेस्सयो घुमफिर गर्न सकिन भनेर भन्नु पर्यो है त। ल यो पासमा सोधेको छ, अनि कुनै पासमा छ कुनै प्रेजेन्टमा छ। तपाईँले चाहिँ मोत प्लस भर्ब यो ग्रामर बुझ्नु पर्यो, मोत प्लस भर्ब है। यहाँ मोत लेख्नुहोस् अनि भिएसटी लेख्यो भने भइहाल्यो, मोत प्लस भिएसटी लेख्यो भने नेगेटिभ फर्म जनाउँछ। ल अब हामी जाउँ थेवा टूमा है। एउटा थारा र आजिजाको कन्भर्सेसन छ। थाराले के भन्यो? आजिजा सी ओनुल छुक छिङ्गुरुल मन्नाल कयो अरे। छिन्गु भनेको साथी है, मान्नादा भने भेट्नु, मान्नाल कयो भेट्नु हुनेछ। यो कुन फर्म हो यो भने भिएसटी प्लस उल्क एयो अथवा रिउल्क एयो, यो कुन फर्म हो भन्नुला भने यो फ्युचर फर्म हो होइन। आजिजासी ओनुल छिङ्गुरुल मान्नाल कयो, आज साथीलाई भेट्नुहुन्छ। अनि हो भेट्दिन। छिङ्गुगा नमो फाप्पास, छिङ्गुगा नमो फाप्पास को व्यस्त भएर? साथी चाहिँ व्यस्त भएर, नमो ज्यादै फाप्पास व्यस्त भएर मोत मान्नायो, म मान्नायो भनेको भेट्न सक्दिनँ। किन भेट्न सक्दिनँ? साथी व्यस्त भएर। खुरम मो हालकयो, त्यसो भए के गर्नु छ? मो हादा हो नि, हादा भने गर्नु हो नि, हादाको भिएसटी हामा फेरि यो ग्रामर ल्याएर जोडेको हालक ए यो। त्यसो भए के गर्नुहुन्छ त भन्यो, किसुक्सा एस छेगुल इलगुल कयो, किसुक्सामा बसेर छेक भने किताब, इग्दा पढ्नु, इलगुल कयो भनेको पढ्ने छु। म किसुक्सा होस्टेलमै बसेर किताब पढ्छु। थारासिनुन मोहाल कयो, थाराजी तपाईँ चाहिँ के गर्नुहुन्छ? अझै इरुल मानी एस, अझै भनेको हिजो, इरुल मानी एस काम धेरै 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 गरेर फिगाउने हो भनेको म थकित छु। ओनुरुन सुइल्क हो, सुइदा भनेको थाहा छ? सुइदा, सुइदा भने आराम गर्नु, सुइदाको दा हटाएर रिउलकै लगाएपछि आज चाहिँ आराम गर्नेछु भन्ने अर्थ लाग्छ। ल यसको हामी लिसनिङको फाइल पनि सुनौँ, त्यसपछि अझै हामी अरू कुरा पनि बुझ्न सकिन्छ है। अब सुन्नुहोस् है त।
아지자 씨, 오늘 친구를 만날 거예요?
आजिजासी ओनुल छिङ्गुरुल मान्नाल कयो, आज साथीलाई भेट्नुहुन्छ?
아니요. 친구가 너무 바빠서 못 만나요.
अनि यो भेट्दिन, छिङ्गुगा नमो फाप्पास म मान्नायो, साथी चाहिँ ज्यादै व्यस्त भएकोले म साथीलाई भेट्न सक्दिनँ, म मान्नायो भेट्न सक्दिनँ।
그럼 뭐 할 거예요?
खुरम मुहाल कयो, त्यसो भए के गर्नुहुन्छ त, साथीलाई नभेटे के गर्नुहुन्छ भनेर सोध्यो। अनि आजिजाले फेरि भन्यो,
기숙사에서 책을 읽을 거예요.
किसुक्सा एस छेगुल इलगुल कयो, किसुक्सामै बसेर किताब पढ्नेछु।
다라 씨는 뭐 할 거예요?
थारासिनुन मुहाल कयो, थाराजी तपाईँ चाहिँ के गर्नुहुन्छ?
어제 일을 많이 해서 피곤해요.
अझै इरुल मानी एस फिगोन हेयो, हिजो मैले काम धेरै गरेर फिगोन हेयो, म थकित छु।
오늘은 쉴 거예요.
ओनरन श्रीलक हो, म आज चाहिँ आराम गर्नेछु भनेर भन्यो है त। यसरी ल हामीले यसरी यो थेवा पनि सुन्यौँ। तपाईँले यसलाई बारम्बार सुन्नुपर्छ, रिभिजन गर्नुपर्छ, रिपिट गरिरहनुपर्छ, अनि मात्रै तपाईँले लिसनिङ चाहिँ जहिले जहाँ जसरी बजाए पनि बुझ्ने गरेर रिभिजन गर्नुभयो भने, रिपिट गर्नुभयो भने एक्जामकोमा आउने क्वेसनहरू चाहिँ तपाईँलाई बुझ्न सहज हुन्छ है त। ल अब तल हामी दुईवटा क्वेसन हेरौँ त। आजिजा सिनुन ओनुल छिङ्गुरुल मान्नाल कयो भनेको छ। आजिजा सिनुन ओनुल छिङ्गुरुल मान्नाल कयो भनेको छ एउटा, अर्को छ थारा सिनुन ओनुल मोहाल कयो भनेको छ। एक नम्बर के हेर्नु त, आजिजा सिनुन ओनुल छिङ्गुरुल मान्नाल कयो, आजिजाले आज साथीलाई भेट्छ अनि यो छिङ्गा नमो फापास म मान्नायो, के भन्नु पर्यो? आइजा सिनुन ओनुल छिङ्गुरुल म मान्नाल कयो भन्नु पर्यो। म भेट्न सक्दैन, म मान्नायो भनेर भन्नु पर्यो है। भेट्ने छ, अह म मान्नाल कयो, भेट्ने छ उसले, भेट्दैन। थारासिनु ओनुल मोहाल कयो, थाराजीले के गर्छ? यी अझै इरुल मानिएस फिगोने हो ओनुल सुइल कयो भनेको छ नि। थारासिनु ओनुल यो मोको ठाउँमा सुइल कयो लेखिदिनुहोस्, भइहाल्यो। ओनुल सुइल कयो, आज उसले आराम गर्छ। ल अहिले मैले तपाईँलाई माथि भनेको थिएँ जी मोथादा यो भिएसटी छ नि, भिएसटी भर्ब छ नि, भर्बको चाहिँ के हुन्छ भने दा हटाएर भिएसटीमा यो जी अनि मोथादा लगाए पनि हामीले वाक्य नेगेटिभ बनाउन मिल्छ भनेर लेखेको थिएँ नि मैले होइन। जी मोथादा यही हो। यो नुक्के छास, नुक्के भनेको ढिलो, छास भने सुते, हिजो बेलुका ढिलो सुतेर चाहिँ इल्चिक भनेको सबेरै, इरनाजी मोथेसयो भनेको उठ्न सकिन, इरनादा भर भयो, इरनादाको दा हटाएर इरनाजी मथेसयो भनेको उठ्न सकिन। किन उठ्न सकिन त? अझै नुक्के छास, हिजो ढिलो सुतेको थिएँ त्यसैले आज म उठ्न सकिनँ भनेर भन्यो। यसरी पनि हामीले नेगेटिभ बनाउन मिल्छ। यो अहिले चाहिँ यहाँ फेरि यही किताबको यही एक्जाम्पल गर्दाखेरि चाहिँ तपाईँलाई ग्रामर धेरै नबुझे जस्तो फिल हुन्छ। यही मोतको आनको ग्रामर चाहिँ तपाईँलाई क्लियरसँग ग्रामरको मात्रै भिडियो बनाएर त्यो चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गर्नुहोला र यो हेर्दाखेरि तपाईँलाई कन्फ्युजन भयो भने यसको भिडियो तपाईँले मसँग अनुरोध माग्नुभयो भने म तपाईँलाई सर्च गरेर दिन सक्छु, यदि तपाईँले फेला पार्न सक्नु भएन भने। तर प्लेलिस्टमा गएर सर्च गर्नुभयो भने त्यो सहीले फेला पार्न सक्नुहुन्छ है त। ल अब हामी तल जाउँ। छेसिथेन फेउनुल वारेङ हाय थेवाहे पोसेयो भनेको छ। छेसिथेन भनेको यहाँ उल्लेख गरेका कुराहरू चाहिँ प्रयोग गरेर थेवा भनेको यसरी बोलेको कन्भर्सेसन छ नि, यो कन्भर्सेसन बनाउनुहोस् भनेको छ है। जस्तो यहाँ दिएको कुरालाई यहाँ बुझाएको छैन है त। छिङ्गुरुल मान्नादा भनेको छ, इरुल मान्था भनेको छ। छुमारे छिङ्गुरुल मान्नासयो, मान्नादा भने भेट्नु हो नि, मान्नासयो छुमारे छिङ्गुरुल मान्नासयो भनेर भनेको छ। छिङ्गुरुल मान्नादा भन्ने भरलाई छिङ्गुरुल मान्नासयो भनेर सोधेको छ। आनियो छिङ्गुरुल म मान्नायो भनेको छ, भेट्न सकिन बनाउने भनेको छ है। आनियो छिङ्गुरुल म मान्नासयो भनेको छ, भेट्न सकिन भनेको छ। अनि ओए म मान्नायो किन भेट्न सक्नु भएन? अब एन्सर दियो यहाँ इरी मानास म मान्नायो भन भनेको छ उसले। इरी मानास, यो इरी मान्थाको नि एक्जाम्पल दिएको छ। इरी मानास मान्थालाई मानास म मान्नासयो भेट्न सकिन। अब छिङ्गुरुल मान्नादा भनेको जस्तो हाम्रो यहाँ छङ्सो हादा छ, इरी मान्था भनेको चाहिँ छङ्सोइगा खोजाङ नादा छ। अब बनाउनु पर्यो हामीले है। छुमारे छिङ्गुरुल मान्नासयो विकेन्डमा साथीलाई भेट्नुभयो भनेर भनेको ठाउँमा हामीले के लेख्नु पर्यो भने छुमारे यो छङ्सो हादालाई हेर्नुहोस्, छङ्सोरुल हादालाई पास्टमा गर्दा के हुन्छ? हेस्सयो। छुमारे छङ्सो हेस्सयो भनेर बनाऊ भनेको छ। आनियो छिङ्गुरुल म मान्नासयो भनेको छ नि, त्यो ठाउँमा हामीले के भने छङ्सोरुल मथेसयो गर्नु पर्यो। यो छिङ्गुरुल म मान्नाको ठाउँमा मैले यहाँ तल लेखेँ है, यसको लागि यहाँ छ छङ्सोरुल मोथेसयो भनेर लेख्नुहोस् भनेको छ। छङ्सोरुल मोथेसयो लेख्नुहोस् भनेको छ। वे मोत मान्नासयो किन भेट्न सक्नु भएको भनेर भनेको ठाउँमा वे यही मोत यही लेख्नुहोस्, म मान्नासयो ठाउँमा वे छङ्सोरुल मोथेसयो, वे यसले वे छङ्सोरुल मोत हेसयो यही लेख्नुहोस्, वे छङ्सोरुल मोथेसयो किन सफा गर्न सक्नु भएन। अब इरी मानास म मान्नायो भन्ने ठाउँमा हामी के भन्नु पर्यो? छङ्सोइगा खोजाङ नाद नासा नाद। अब इरी मानास म मान्नायो भनेर भनेको छ नि, इरी मान्थालाई काम धेरै भएर भेट्न सकिन भनेर भनेको छ नि, त्यसको ठाउँमा चाहिँ किन सफा गर्न सक्नु भएन त भन्दाखेरि छङ्सोगीका खोजाङी नादा। अब भन्नु पर्यो छङ्सोगीगा खोजाङी नास, खोजाङी नास नादाको नास मथेसयो मोत यसरी भन्नुभयो हुन्छ। छङ्सोगीगा छङ्सोगी चाहिँ खोजाङी नास बिग्रिएकोले म मोथेसयो मैले सफा गर्न सकिनँ भनेर यसरी बनाउनु भयो हुन्छ है। यो माथिकोलाई चाहिँ यहीँ किताबमा दिएको छ, तलको छङ्सो आधा र छङ्सो यो खोजाङ नादा। हिजो छुमारे विकेन्डमा छङ्सो गर्नुभयो, छङ्सो हेसयो, आनियो छङ्सोरु मोथेसयो, ओइ छङ्सोरु मोथेसयो इरी मानस भन्ने ठाउँमा छङ्सोइगा खोजाङी नास किन तपाईँले सफा गर्न सक्नु भएन भने यो भ्याकुम क्लिनर चाहिँ बिग्रिएकोले मैले सफा गर्न सकिनँ भनेर यसरी बनाउनु पर्यो है। यो बुझ्नुभयो होला है सायद। ल छ छुमाल छाल छिनेसयो भनेको छ। छिनेदा छ नि, छिनेदा भन्नु र फोनेदा भन्नु एउटै हो है। छिनेदा कटाउनु फोनेदा पठाउनु भने जस्तो हो। छुमाल छाल छिनेसयो भनेको विकेन्ड राम्रोसँग बिताउनु भयो भनेको जस्तो हाम्रो हिजो शनिबार थियो नि, हिजो हाम्रो के थियो विकेन्ड थियो हाम्रो लागि नेपालमा होइन हो। कोरियामा चाहिँ शनिबार आइतबार हो छुमाल भनेको। छुमाल छाल छिनेसयो विकेन्ड राम्रोसँग बिताउनु भयो, अथवा छुमाल छाल छिनेसयोको ठाउँमा हामीले फोनेसयो पनि लेख्न पाइन्छ है। फोनेसयो छुमाल छाल फोनेसयो पनि भन्नु पाइन्छ। विकेन्ड राम्रोसँग बिताउनु भयो। छुमाल छाल छिनेसयो अथवा छुमाल छाल फोनेसयो राम्रोसँग बिताउनु भयो। ने खोयाङ छिङरुल मान्नास गाउँको साथीलाई भेटेर छेमिक्के नोरासयो, छेमिक्के भनेको रमाइलो गरी, नोरासयो भनेको खेले डुले रमाइलो गरे है। यो चाहिँ तपाईँले यो युयोङहान फेवेन भनेको छ नि, युयोङहान फेवेन भनेको युजेबल एक्सप्रेसन हो। यो प्रत्येक च्याप्टरमा छ, च्याप्टर 1 देखि नै प्रत्येक च्याप्टरमा छ। त्यसलाई चाहिँ तपाईँले छुट्टै सानो लिस्ट बनाउनु होला, च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 भन्ने सानो सानो लिस्ट बनाउनु। त्यसलाई तपाईँले केही समय त घोकिदिनुहोस्, पछि जानिहालिन्छ। सुरुमा त घोक्नै पर्छ नयाँ कुराहरू हो। यो चाहिँ तपाईँले विकेन्ड शुक्रबारको दिन छुट्टिँदाखेरि चाहिँ के भन्नु पर्यो भने छुमाल छाल फोनेसेयो अथवा छिनेसेयो भनेर भनिदियो शुक्रबारको दिन। शुक्रबार छुट्टिँदाखेरि चाहिँ छुमाल छाल छिनेसेयो अथवा छुमाल छाल फोनेसेयो भनेर तपाईँले भन्ने हो। अनि आइतबारको दिन तपाईँ भेट्दाखेरि जुन दिन तपाईँ भेट्नुहुन्छ नि साथीसँग, हो त्यो बेलामा चाहिँ छुमाल छाल फोनेसेसयो भनेर पास्टमा सोध्नु पर्यो अथवा छुमाल छाल छिनेसेसयो भनेर पास्टमा सोध्नु पर्यो। त्यति सोध्नुभयो भने तपाईँले हिजोको दिन राम्रोसँग बिताउनु भयो भनेर भनेको हुन्छ। यो चाहिँ भन्नु नै पर्छ। एउटा छुट्टिँदाखेरि शुक्रबारको दिन छुट्टिँदाखेरि भन्ने एउटा इन्साको शब्द हो, इन्सा माल हो, त्यो चाहिँ तपाईँले भन्नुपर्छ। यसलाई सानो लिस्ट बनाउला, सबै च्याप्टरमा छ। यो चाहिँ तपाईँले लिस्ट बनाउनु भयो भने तपाईँलाई बोल्न एक्सप्रेसन गर्न तपाईँलाई सहज हुन्छ। अब हामी छङ्बो हेरौँ। छङ्बोमा चाहिँ हाङ्गोगिने छोङ्ग्यो छ। हाङ्गोगिने छोङ्ग्यो भनेको कोरियनहरूको धर्म, कोरियनहरूले कस्तो कस्तो धर्म मान्छन् भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ है। छोङ्ग्यो भनेको धर्म, हाङ्गोगिन भनेको कोरियन, उही भनेको कोरियनहरूको, यो इनले के जनाउँछ, मान्छे जनाउँछ। कोरियन मान्छेको धर्म, कोरियन मान्छेले कस्तो कस्तो धर्म मान्दो रहेछन् भन्ने कुरो चाहिँ यो छङ्बोमा हामीले बुझिन्छ है त। हाङ्गुगुन खेइनवे छोङ्गा छोन्जुङ फानुन था छोङ्ग्यो कुक्का इमिदा। हाङ्गुगुन भनेको कोरिया चाहिँ खेइनवे छोङ्ग्यो भनेको छ। खेइनवे भनेको व्यक्तिगत, पर्सनल, व्यक्तिले मानेको धर्मलाई चाहिँ छोन्जुङ फानुन भनेको सम्मान दिने, सम्मान पाउने। कोरिया चाहिँ व्यक्तिको धर्मलाई चाहिँ कुनै पनि व्यक्तिले मानेको धर्मलाई चाहिँ सम्मान दिने। था छोङ्ग्यो भनेको छ। था छोङ्ग्यो भनेको बहुधार्मिक, कुक्का भनेको देश हो, बहुधार्मिक देश हो। हाङ्गुक रिसर्च वे, हाङ्गुक रिसर्च भनेको कोरियन रिसर्च, रिसर्च भनेको कुनै बारेमा अनुसन्धान गरेको, रिसर्च गरेको। रिसर्चरको एरुन सोगे एरुन भनेको छ। एरुन सोगे एरुन भनेको विचारभित्रको विचार, जनमतभित्रको विचार। यो हेडिङ राखेर यो शीर्षकमा चाहिँ एउटा इन्भेस्टिगेसन गरेको थियो, एउटा रिसर्च गरेको थियो। हाङ्गुक रिसर्च वे कोरियाको रिसर्चरको एरुन सोगे एरुन भनेको जनमतभित्रको जनमत अथवा विचारभित्रको विचार, मतभेदभित्रको मतभेद, जे प्रोनाउन्स अर्थ लगाए पनि एउटा मान्छेको ओपिनियन हैन, विचारभित्रको विचारलाई चाहिँ इछन इसिप सामनेन टारुमेन 2023 मा गरेको रिसर्चलाई चाहिँ फलो गर्ने हो भने खेसिनग्यो मिन्दुन साराम, खेसिनग्यो भनेको प्रोटेस्टेन्ट धर्म, क्रिस्चियन धर्मको विभिन्न प्रकार हुन्छन् हो, त्यो प्रकारमध्ये खेसिनग्यो भनेको प्रोटेस्टेन्ट धर्म, मिन्दुन सारामी भनेको विश्वास गर्ने मान्छे 20% भनेको 20% छन्। है, यो भनेको क्रिस्चियन धर्म हो। क्रिस्चियन धर्म मिन्दुन साराम भनेको विश्वास गर्ने मान्छे 20% भनेको 20%, खाजाङ माङ्खो भनेको सबभन्दा धेरै छन्, 20% सबभन्दा धेरै छन्। र थाउमुरो त्यसपछि त्यो प्रोटेस्टेन्ट धर्म यो खेसिनग्यो पछि चाहिँ फुलग्यो भनेको बौद्ध धर्म, बौद्ध धर्म विश्वास गर्ने मान्छे 16% भनेको 17% छन्। अनि छन्जुग्यो, छन्जुग्यो भनेको क्याथोलिक धर्म, यो पनि एउटा धर्म हो, त्यो धर्म मान्ने मान्छे 11% भनेको 11% छन्। सोनिम निदा भनेको क्रममा छन्, त्यसपछि क्रमबद्ध रूपमा रहेका छन्। एक नम्बरमा के छ? खेसिनग्यो छ 20% 80%, अनि दुई नम्बरमा छ फुलग्यो 16% 17%, अनि छन्जुग्यो भने क्याथोलिक छ 11% भने 11% चाहिँ क्रमबद्ध रूपमा रहेका छन्। इस्लाम ग्योदुङ खिथा छोङ्ग्योरुल, इस्लाम ग्योदुङ भनेको इस्लाम धर्म, मुस्लिम धर्म आदि अन्य धर्महरू, मुस्लिम धर्म लगायत अन्य धर्महरू मिन्नुन सारामुन आजु छक्सुमिदा, मिन्नुन साराम भने विश्वास गर्ने मान्छे चाहिँ आजु छक्सुमिदा, आजु भनेको ज्यादै, छक्सुमिदा भनेको थोरै छन्। सिन्जा जुङेनुन, सिन्जा भनेको अनुयायी विश्वासी, जुङेनुन भनेको क्रम मध्येमा विश्वास, धर्मलाई विश्वास गर्ने विश्वासीहरू मध्येमा नामसङ बोधा पुरुषहरू भन्दा एसङ्गी माङ्खो महिलाहरू चाहिँ धेरै हुनुहुन्छ है। सिन्जा जुङेस भनेको धर्मलाई विश्वास गर्ने विश्वासीहरू मध्येमा नामसङ बोधा भनेको पुरुष भन्दा, नामसङ भनेको पुरुष हो है, पुरुष भन्दा एसङ भनेको महिला, महिलाको संख्या चाहिँ माङ्खो भनेको धेरै छ। र नाइगा छगुन साराम बोधा, नाइगा छगुन, नाइ भनेको उमेर, छग्दा भने कम, उमेर कम, छगुन भनेको कम हैन, उमेर कम भएको मान्छे भन्दा, सानो उमेरको मान्छे भन्दा नाइगा मानुन सारामै, नाइगा मानुन भनेको उमेर धेरै भएको मान्छेको फ्युल भनेको अनुपात रेसियो फ्युरी थ नोप्सुमिदा अझै उच्च छ। नामसङ बोधा एसङ पुरुषहरूभन्दा महिलाहरूको विश्वासीको संख्या बढी छ। नाइगा छगुन साराम बोधा उमेर सानो भएको मान्छे भन्दा नाइगा मानुन साराम उमेर धेरै भएको मान्छेको अनुपात पनि धेरै छ। आखिर नेपालमा पनि यही नै सिस्टम हो।
है। 그런데 तर 종교를 가진 사람보다 धर्म लिएको विश्वासीहरू भन्दा, धर्म भएको मान्छे भन्दा, धर्म भएको मान्छे भन्दा 종교가 없는 사람이 धर्म नमान्ने मान्छे, नास्तिक मान्छे, धर्मलाई विश्वास गर्ने आस्तिक मान्छे भन्दा 종교가 없는 사람 भनेको धर्मलाई नमान्ने नास्तिक साराम मान्छे चाहिँ मानसिमिदा भनेको धेरै छन्। कुरो बुझ्नुभयो नि है। कोरियामा अब नर्मली सर भन्छु, कोरियामा व्यक्तिगत धर्मलाई विश्वास गरेर, व्यक्तिले मानेको धर्मलाई विश्वास गरेर त्यो धर्मलाई चाहिँ सम्मान गर्ने देश हो, बहुधार्मिक देश हो। त्यहाँ इस्लाम, त्यहाँ के छ, यो खेसिनग्यो भनेको प्रोटेस्टेन्ट धर्म पनि छन्, अनि गएर तपाईँको फुल्ग्यो बौद्धिस्टहरू पनि छन्, छन्जुग्यो भनेको क्रिस्चियनको आफ्नो क्याथोलिक धर्म पनि छन्, क्रिस्चियनका विभिन्न धर्मका पाटाहरूमध्ये सबै धर्म छन् र इस्लाम ग्यो लगायत अन्य धर्म पनि थोरै चाहिँ छन् है। र त्यसमध्ये सिन्जा जुङ्गेस भनेको विश्वासी धर्मावलम्बी, कुनै पनि धर्मलाई मान्ने विश्वासी भक्तजनहरूमध्ये नामसङ बोधा यसङ पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ, यो यहाँ लेखेको छ। अनि नाइगा छगुन साराम बोधा उमेर सानो मान्छे भन्दा नाइगा मानुन सारा उमेर धेरै भएको मान्छेको फ्युल भनेको अनुपात चाहिँ नोप्सुमिदा बढी छ, यो पनि क्लियर भयो। खुरन्दे तर छोङ्गको अम्नुन साराम है, छोङ्गो खाजिन साराम बोधा, छोङ्गोका खाजिन साराम बोधा भनेको उमेर धर्म लिएको मान्छे भन्दा छोङ्गोका अम्नुन साराम भनेको धर्म नलिएको मान्छेको सङ्ख्या पनि बढी छ। यो प्याराग्राफ क्लियर कट बुझ्नुभयो है त। ल अब हामी तल जाउँ। खेसिनग्यो सिन्जा दोरुन, खेसिनग्यो भनेको प्रोटेस्टेन्ट धर्म, प्रोटेस्टेन्ट भनेको क्रिस्चियन धर्मको एउटा प्रकार हो। त्यो धर्मका विश्वासीहरू चाहिँ खेवे एस एबेल दोरिम्दा, खेवे भनेको चर्चमा गएर एबे भनेको सङ्गति आराधना भक्तिभाव गर्छन्, भगवान येशू ख्रीष्टलाई सम्झेर प्रार्थना गर्छन्। खुरिगो थायङहान मोइम, थायङहान भनेको विभिन्न किसिमका मोइम भनेको मिटिङ, विभिन्न मिटिङहरू र वाल्दोङ भनेको क्रियाकलाप, थोङे भनेको मार्फत, विभिन्न मिटिङ क्रियाकलाप मार्फत सिन्याङ सेङवाल हामीदा, सिन्याङ सेङवाल भनेको धार्मिक जीवनयापन अपनाउँछन् है। त्यो धर्म मान्ने मान्छेहरू चाहिँ विभिन्न किसिमका मिटिङ गर्छन्, विभिन्न किसिमका क्रियाकलाप गरेर सिन्याङ सेङवाल भनेको धार्मिक जीवन, धर्म मान्ने धार्मिक जीवन चाहिँ हामीदा भनेको गर्छन्। छन्जुग्यो सिन्जादुन, छन्जुग्यो भनेको क्याथोलिक धर्मका विश्वासीहरूले चाहिँ सङदाङ भनेको यो हो, सङदाङ उनीहरूको आफ्नो चर्च, आफ्नो मन्दिर, आफ्नो पवित्र तीर्थस्थल, पवित्र ठाउँ सङदाङ एस, सङदाङमा गएर मिसारुल तिरिम्दा भनेको त्यहाँ भक्तिभाव गर्छन्। यो चाहिँ क्रिस्चियन धर्मको एउटा पाटो हो। उनीहरूले गरे पनि नमस्कार गरेर भक्तिभाव गरे पनि उही प्रार्थना गरेको, भगवानलाई आफ्नो पुकार गरेको। क्रिस्चियन धर्मले एबे गरे पनि त्यही पुकार गरेको हो, बौद्ध धर्मले एबुल गरे पनि त्यही पुकार गरेको, हिन्दू धर्मले मन्दिरमा गएर भक्तिभाव गरे पनि त्यही पुकार गरेको, भगवानसँग केही आशिष मागेको। शब्द मात्रै फरक हो, अर्थ एउटै हो। मिसारुल दुरिमेन भनेको सङ्गति भक्तिभाव गर्छन् र खेसिङ्ग्यो सिन्जादुल सरम भनेको प्रोटेस्टेन्ट धर्मका विश्वासीहरू जस्तै थायङहान छोङ्ग्यो भनेको छ। थायङहान छोङ्ग्यो भनेको विभिन्न किसिमका छोङ्ग्यो वाल्दो भनेको धार्मिक क्रियाकलापहरू हामीदा भनेको गर्छन्। फुल्ग्यो सिन्जादुरुन भनेको बौद्धिस्ट धर्मका विश्वासीहरूले पनि छरे खास भन्ने गुम्बामा गएर, त्यो गुम्बामा गएर चाहिँ एबुरुल दुरिदा भनेको भक्तिभाव आराधना सङ्गति गर्छन्। यो प्याराग्राफ एकचोटि राम्रोसँग हेर्नु होला है त। फेरि भन्छु म, खेसिन्ग्यो सिन्जादुरुन खेवे एस एबेरुल दुरिमिदा प्रोटेस्टेन्ट धर्मका मान्छेहरू चर्चमा गएर एबे भक्तिभाव गर्छन्। खुरीको थाइङहान मोइ भनेको छ विभिन्न किसिमका मिटिङहरू होइन, भेटघाटहरू, विभिन्न क्रियाकलापहरूद्वारा थोङे। सिन्याङ सेङवाल भनेको तपाईँको धार्मिक जीवनहरू चाहिँ बिताउँछन्। छन्जुग्यो सिन्जादुरुन, छन्जुग्यो भनेको क्याथोलिक धर्मका विश्वासीहरूले चाहिँ सङदाङ एस भनेको सङदाङमा गएर मिसारुल दुरिमिदा भनेको भक्तिभाव गर्छन्। र खेसिङ्ग्यो सिन्जादुल छरम भनेको प्रोटेस्टेन्ट धर्मका विश्वासीहरूले जस्तै थाइङान छङ्ग्यो वाल्दोङ भनेको विभिन्न किसिमका धार्मिक क्रियाकलापहरू हामीदा गर्छन्। फुल्क्यो सिन्जादुरुन भनेको बौद्ध धर्मका विश्वासीहरूले चाहिँ छल भन्ने गुम्बामा खासा गएर एबुरुल दुरिमिदा भगवान गौतम बुद्धलाई भक्तिभाव गर्छन्। अब तल जाउँ। हाङ्गुकेसनुन येसुनिमे थानसेङइल भनेको छ। येसुनिम भनेको भगवान येशू क्रिस्ट, थानसेङइल भनेको जन्मनु भएको दिन क्रिसमस हो, त्यसलाई चाहिँ क्रिसमस भन्छ। त्यो चाहिँ याङन्यक सिबिओल इसिबोइल, याङन्यक भनेको इङ्ग्लिस क्यालेन्डरको, सिबिओल इओल भनेको डिसेम्बर महिनाको इसिबोइल 25 गते, 한국에서는 예수님의 भगवान येशू क्रिस्टको थानसेङ्गिल भनेको जन्मदिन क्रिसमस चाहिँ याङनेक सिबिओल इसिबोइल इङ्ग्लिस क्यालेन्डरको 12 महिनाको 25 गते र फुछनिम भनेको भगवान गौतम बुद्ध, थानसिङ्गिल भनेको जन्मनु भएको दिन, फुछनिम ओसिन्नाल यसलाई चाहिँ भगवान गौतम बुद्ध आउनु भएको दिन, प्रादुर्भाव हुनुभएको दिन भनिन्छ नि, उहाँ जन्मनु भएको दिन चाहिँ उम्न्यक साउल फारिल, यसलाई चाहिँ उम्न्यक कोरियनहरूको आफ्नो क्यालेन्डर लुनार क्यालेन्डर अनुसार साउल फारिल मोदु खोङ्गिलो छिजङ थेयसमिदा सबैलाई चाहिँ सार्वजनिक बिदाको रूपमा चाहिँ तोकिएको छ, निश्चित गरिएको छ। यो क्रिसमसको चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार हुन्छ हैन, इङ्ग्लिस क्यालेन्डर जनवरी फेब्रुअरी अनुसार हुन्छ, जनवरी फेब्रुअरी अनुसारको डिसेम्बर 25 मा हुन्छ, यो वर्ल्ड वाइड सबै देशमा हो यो। र फुछनिम भनेको भगवान गौतम बुद्धको चाहिँ कोरियामा चाहिँ उनीहरूको आफ्नो छुट्टै तिथि मिति चल्ने क्यालेन्डर छ, लुनार क्यालेन्डर भन्छ हो। त्यो क्यालेन्डर अनुसार आफ्नो धर्म कर्म निभाउने, धर्म कर्म गर्ने क्यालेन्डर अनुसार चाहिँ 4 महिनाको 8 गतेलाई चाहिँ खोङ्गेल भनेको सार्वजनिक बिदा रूपमा चाहिँ छिजङ थेसुन्दा भनेर तोकिएको छ। क्रिसमस पनि बिदा हुन्छ अनि पुछनिम ओसिन्नाल भनेको भगवान गौतम बुद्ध बुद्ध जयन्तीको दिन पनि बिदा हुन्छ। खुनाल भनेको त्यो दिन थेमेन भयो भने खेवेना छल, खेवे भनेको चर्च, छल भनेको गुम्बामा सारामदुरी मान्छेहरू चाहिँ मानी मोइम्दा धेरै भेटघाट छन् भनेर भनेको छ। ल, यति कुरा चाहिँ हाम्रो यो छङ्बोमा लेखेको कुरा हामीले पढ्यौँ। यसलाई तपाईँले राम्रोसँग नोट बनाउनु होला, यसको मिनिङहरू घोक्नु होला होइन, र आफ्नो तरिकाबाट तपाईँले अहिले कति बुझ्नुभयो त्यसको आधारमा समरी गरेर आफ्नो तरिकाबाट नेपालीमा लेखेर क्लियर कट भएर बस्नु होला है त। ल, अब हामी जान्छौँ रिडिङ हेर्छौँ। थाम नियोङ्गा खन्गेन खोरिमुल खोरिसिप्सी, नियोङ भनेको विषयवस्तुसँग सम्बन्धित खोरी भने चित्र छान्नुहोस् भनेको छ। खिदो हागो इसिमुदा, खिदो भनेको प्रार्थना गरेको, यो प्रार्थना गरेको खिदो गरेको, यो छानसोङ्गा भनेको भजन सजन गाएको, यो केही हागो इसिमुदा अथवा कुनै कुरा मोबाइल कम्प्युटरमा केही काम गरेको छ, यो खङ्बु हागो इसिमुदा भन्ने अध्ययन गरेको छ भनेको छ। खिदो भनेको प्रार्थना गर्नु है, खिदो हागो इसिमुदा प्रार्थना गरेको छ। अब अर्को छ खन्गे नुन गसुन सुलफुदाको खन्गे, सुलफुदा भनेको दुखी हुनु हो, दुखित हुनु हैन। यो छेर्यो भनेको सामग्री, खाना पकाउन चाहिने अब सामग्रीहरू, छिर्यो भनेको उपचार, भल्दोङ भनेको क्रियाकलाप, खिबुन भनेको चाहिँ मुड हो, तपाईँको मुड कस्तो छ, म अलि दुखित छु भन्ने अर्थमा सुलफुदाको खन्गे के हुन्छ, खिबुन हुन्छ है। यो चाहिँ तपाईँले खन्गे नुन भनेको सम्बन्धित कुरा है, सम्बन्धित कुरा के हुन्छ त, खिबुन हुन्छ। ल, अब अर्को हेर्नुहोस् त, यसमा चाहिँ के छ भन्नुला भने मिचुल छिन बुबुन, मिचुल छिन भन्ने अन्डरलाइन गरेको भाग चाहिँ मान्नुन मुन्जाङ भन्ने मिल्ने सेन्टेन्स छान्नुहोस् भनेको छ। ओनुल नाल्सेका छङमाल छु नेयो भनेको छ। अब यो छु नेको भर हेरौँ है त, के हो भन्नुला भने यो छुप्ता हो, छुप्ताको दा हटाइसके बाँकी रह्यो, अगान के बाँकी रहन्छ, ब रहन्छ। अनि यो नेयो भन्ने ग्रामर लाउँदा के हुन्छ भन्नुला भने भिएसटी प्लस हामीले नेयो लगाउने, अरू केही गर्नु पर्दैन। अनि दा हटाएपछि नेयो जोड्ने हो नि, अनि यहाँ के हुनु पर्थ्यो, यसरी यस्तो नेयो हुनु पर्थ्यो। ओनुरुन नाल्सेका छङमाल छुम्नेयो भएको भए मिल्थ्यो, तर यहाँ छुउनेयो छ, यो मिलेन है। किसुक्साई उमागुल थुरुल कयो भनेको छ है। किसुक्साई भनेको होस्टेलमा, उमाग भनेको सङ्गीत, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको के हो थाहा छ नि, थुत्ता भनेको सुन्नु हो। अनि थुत्ताको दा हटाएपछि के बाँकी रहन्छ, थुत बाँकी रहन्छ। दको ठाउँमा के लाग्छ, र लाग्छ। अनि र भएपछि के पश्चिम छ नि, उल्क ए यो लाग्छ, यो उल्क हो, यो मिल्यो जस्तो छैन। किसुक्सा यस होस्टेलमा उमागुल थुरुल कयो गीत सङ्गीत सुन्छु भनेर भनेको छ, मिल्यो कि जस्तो छ, अरू दुईटा पनि हेरौँ है त। अब अमनिकेस उम्सिकुल मान्दुल सिम्निदा भनेको छ। मान्दुल सिम्निदा कुन भर हो भने मान्दुल्दा हो, मान्दुल्दा। मान्दुल्दाको भिएसटी के हुन्छ, मान्दुल हुन्छ। अब कुनै पनि भर्बलाई रेस्पेक्ट गर्नु पर्यो भने चाहिँ के हुन्छ भन्नु भने भिएसटीमा यो उ सिधा अथवा सिधा जोडेर भर्ब रेस्पेक्ट भर्ब बनाउने हो। अब यो गर्दाखेरि चाहिँ र फाछिम छ भने यो छैन भने यो गर्ने हो, तर र फाछिम छ भने र हटेर सिधा लाग्छ। जस्तो मान्दुल्दामा र फाछिम छ नि, यो र हट्छ, र हटेर के लाग्छ त भन्नुला भने यसरी सिधा लाग्छ। अनि अब सिधाको फेरि दा हटाउनु पर्यो, अब के हुन्छ, मान्दु सिधाको सी भयो, अनि मान्दु सिम्निदा हुन्छ, तर यहाँ र राखेको छ, र राखेकोले मान्दुल सिम्निदा यो हुँदैन। अनि अर्को छ छेगा इतागा हिउगे सिरुल छङ्सो हेल्के हो। हेल्के हो भने के हो भन्ला भने हादा हो नि, जस्तै यो मैले यहाँ तल लेख्छु है, यो छङ्सो छ नि, छङ्सो हादा हो नि होइन। छङ्सो हादा चाहिँ के हुन्छ भने हादालाई चाहिँ हाल्के हुन्छ, हाल के यो हुनु पर्ने, यहाँ चाहिँ हेल्के हो भनेको छ, यो मिलेन। कुन चाहिँ मिल्यो त? किसुक्साएस उमागुल थुरुल कयो, होस्टेलमा म गीत सङ्गीत सुन्छु भनेर भनेको छ। हो, तपाईँले यो अन्डरलाइनवालाको क्वेसन मिलाउन चाहिँ ग्रामर धेरै जान्नुपर्छ। ग्रामरको रुल्सहरू तपाईँले जान्नुभयो भने कसरी चेन्ज गर्ने, अगान दा हटाएर बाँकी रहेको अगानलाई चाहिँ कुन फर्मेटमा चेन्ज गर्दा के के हुन्छ भन्ने कुरा चाहिँ क्लियर बुझ्नुभयो भने मात्रै यो अन्डरलाइनवाला मिलाउन सक्नुहुन्छ, नत्र भने त्यसमा कन्फ्युजन हुनुभयो भने एक्जामको बेलामा चाहिँ तपाईँलाई कन्फ्युजनै रहन सक्छ। हो, त्यो कन्फ्युजन हटाउनको लागि चाहिँ ग्रामर चाहिँ तपाईँले को नियमहरू चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अब हेर्दाखेरि छु उनी हो ने होला नि त भन्ने हुन्छ, तर किन त यहाँ ब फाचिन्छ, ब हर्सी यो ऊ हुँदैन भन्ने कुरो बुझ्न पर्यो है, त्यसरी बुझ्नु पर्यो है त। ल अब अर्को छ फिनखाने हेरौँ त। योजुम इरी मानास नमु, योजुम आजभोलि इरी मानास भनेको इल भनेको काम, मान्ता धेरै, मानास ज्यादै धेरै भएर नमु भनेको ज्यादै, फाप्पुमिदा भनेको व्यस्त छु, व्यस्त छु, सिमसिमादा भनेको बोर लागेको छ, बोर लागेको छ, फेनादा भनेको सहज छ, सुविधा छ, सहज छ, सहज छ, हाँगादा भनेको फुर्सद छ। योजुम इरी मानास नमु डट डट डट। अब के हुन्छ? फापुमिदा हुन्छ कि फेनामिदा हुन्छ कि सिमसिमादा हुन्छ कि हाँगादा हुन्छ त? इल काम धेरै भएपछि त फापुमिदा हुन्छ नि है, फापुमिदा। सुइल सिगानी फेल्लो अप्सर, सुइल सिगान भनेको आराम गर्ने समय, आराम गर्ने समय, फेल्लो अप्सर भनेको खासै नभएर, खासै नभएर, नमु फिगो नामिदा भनेको ज्यादै थकित छु, धेरै व्यस्त छ काम, सुइल सिगान भने आराम गर्ने समय पनि नभएर नमु ज्यादै फिगो नामिदा भनेको थकित छु भनेर भन्न मिल्छ। यसमा चाहिँ के हुन्छ? नमु फाप्पो निदा, एन्सर हुन्छ 1 नम्बर। ल अब तल चाहिँ लङ क्वेसन हो, यो चाहिँ हेरौँ है त हामीले। नियमको खातिन गर्छन् भनेको छ। हाङ्गुकेनुन खेसिनग्योरुल मिन्नुन सारमी खाजाङ माङको, खेसिनग्यो भनेको प्रोटेस्टेन्ट धर्म, क्रिस्चियन धर्मको एउटा प्रकार होइन, त्यसलाई चाहिँ मिन्नुन साराम भनेको विश्वास गर्ने, मित्ता भनेको विश्वास गर्नु, मिन्नुन साराम भनेको विश्वास गर्ने मान्छे चाहिँ खाजाङ माङको भनेको सबभन्दा धेरै छन्। थाउमुरो भनेको त्यसपछि प्रोटेस्टेन्ट धर्मभन्दा पछि फुल्ग्यो बौद्ध धर्म, छन्जुग्यो क्याथोलिक धर्म, सुनिम्दा भनेको क्रमबद्ध रूपमा रहेका छन्। पहिलो चाहिँ खेसिनग्यो छ, त्यसपछि तपाईँको फुल्ग्यो छ, त्यसपछि छन्जुग्यो छ। इस्लाम ग्यो दुङ खिथा छुङ्ग्यो भनेको छ। इस्लाम ग्यो लगायत अन्य धर्महरू, खिथा अन्य धर्म, इस्लाम धर्म लगायत अन्य धर्महरू पनि मिन्दुन सारामुन विश्वास गर्ने मान्छे आज छक्सुम्दा ज्यादै थोरै छन्। सिन्जा जुङ्गेस, सिन्जा भनेको विश्वासी धर्मावलम्बीहरू मध्ये नामसङ बोधा भनेको पुरुषहरू भन्दा एसङ्गी माङको भनेको महिलाहरू चाहिँ धेरै छन्। र नाइगा छगुन साराम बोधा, नाइगा छगुन भनेको उमेरले सानो भएको मान्छे भन्दा नाइगा मानुन साराम उमेर धेरै भएको मान्छेको फ्युल भनेको अनुपात रेसियो चाहिँ थ नोप्सुम्दा अझै उच्च छ। 그런데 तर छोङ्ग्योरुल खाजिन साराम बोधा, छोङ्गोगा खाजिन साराम भनेको धर्म लिएको मान्छे भन्दा छोङ्गोगा अम्नुन सारामी धर्म नभएका नास्तिक, 그런데 종교가 가진 사람보다 धर्म लिएको मान्छे भन्दा 종교가 없는 भनेको धर्म नमान्ने नास्तिक साराम मान्छे चाहिँ थ मान्छेभन्दा अझै धेरै छन्। अब बुझ्नुभयो नि यो कुरो होइन, म फेरि यसलाई बुझाउँछु तपाईँलाई। हाङ्गुगेनुन खेसिनग्यो मिन्नुन सारामी खाजाङ माङको, कोरियामा प्रोटेस्टेन्ट धर्म विश्वास गर्ने मान्छे धेरै छन्। थामुरो त्यसपछि फुल्ग्यो बौद्ध धर्म, छन्जुयो क्याथोलिक धर्म, सुनिम्दा भनेको त्यस क्रममा रहेका छन्। इस्लाम ग्यो दुङ खिथा छोङ्ग्यो भने इस्लाम भनेको मुस्लिम धर्म लगायत अन्य धर्महरू मिन्दुन साराम विश्वास गर्ने मान्छे आज छक्सुम्दा ज्यादै थोरै छन्। सिन्जा जुङ्गेस त्यो धर्म मान्ने विश्वासी धर्मावलम्बीहरू मध्ये पनि नामसङ बोधा एसङ्गी माङको केटाहरूभन्दा केटीहरू धेरै छन्। नाइगा छगुन साराम 나이가 적은 사람보다 나이가 많은 사람 비율 भनेको रेसियो चाहिँ 더 높습니다. अझै उच्च छ। 그런데 तर 종교를 가진 사람보다 धर्म लिएको मान्छे भन्दा 종교 없는 भनेको धर्म नभएको मान्छे चाहिँ अझै धेरै छन्। यति कुरो लेखेको छ, यो कुरो तपाईँले बुझ्नुभयो। अब अप्सन हामीले छान्नु पर्यो। नामसङ छिन्जा वे सुगा एजङ सिन्सा बोदा होलसिन थ। नामसङ सिन्जा वे भनेको केटाहरूको संख्या भन्दा एसङ के अब हेर्नु है त, नामसङ वे सुगा, नामसङ वे संख्या, नामसङ भनेको पुरुषहरूको विश्वासी संख्या चाहिँ एसङ सिन्जा बोदा, एसङ भनेको महिलाहरूको भन्दा होलसिन मान्छे धेरै छ अरे, एजा भन्दा नाम त धेरै छन् अरे, छन् छैनन् नि। यहाँ के भन्छ नामसङ बोदा एसङ्गी माङको भनेको छ। यहाँ चाहिँ के भनेको छ एसङ बोदा नामसङ्गी माङको भनेको छ। यो भयो, केटाहरू धेरै छैनन्। हाङ्गुगेस खाजाङ मानुन सिन्जारू खाजिन फुल्ग्यो। हाङ्गुगेस कोरियामा खाजाङ मानुन सिन्जा भनेको सबभन्दा धेरै विश्वासी लिएको छोङ्गो चाहिँ फुल्ग्यो अरे। सबभन्दा धेरै विश्वासी भएको धर्म बौद्धिस्ट धर्म हो होइन, बौद्धिस्ट धर्म होइन। पहिला त छन्जुग्यो यो खेसिङ्गे हो नि त, खेसिङ्ग्यो अनि विश्वास गर्ने धेरै छन्। यो बौद्धिस्ट त खेसिङ्ग्यो पछि बौद्धिस्ट हो, खु ठाउँमा फुल्ग्यो भनेको छ नि, यो नि मिलेन। 종교가 없는 사람이, 종교가 없는 사람이 종교가 가진 사람보다 많습니다. 종교가 없는 भनेको चाहिँ धर्म नभएको, 종교가 가진 भनेको धर्म लिएको, 종교가 없는 사람이, 종교가 없는 사람 धर्म नलिएको मान्छे चाहिँ 종교를 가진 사람보다 धर्म लिएको मान्छे भन्दा मानसिकता। ए 종교가 가진 사람보다 종교가 없는 사람이 많습니다. 종교가 없는 사람 많습니다. 종교가 없는 사람이 धर्म नलिएको मान्छे 종교가 가진 사람 धर्म लिएको मान्छे भन्दा धेरै छन्। एन्सर हुन्छ 3 नम्बर। तर 4 पनि हेरौँ है त। नाइगा छगुन सारामी, नाइगा छगुन सारामी को सिन्याङ खाजिन खेङ्गा मान्छे। नाइगा छगुन सारामी उमेर थोरै भएको मान्छेले चाहिँ सिन्याङ भनेको धार्मिक जीवनयापन लिएको खेङ्गो चाहिँ मान्छेभन्दा धेरै छन्। उमेर सानो भएको मान्छेले धार्मिक जीवन लिएको छ छैन नि। ए त्यो कहाँ लेखेको छ भने ए नायिका छगुन साराम बोदा नायिका मानुन सारामी फ्योरी नोप्सुमिदा भनेको छ। उमेर धेरै भएको मान्छेको मात्रै बढी छ भनेको छ। यो एन्सर कुन मिल्यो त? हाम्रो एन्सर मिल्यो 3 नम्बर है त। ल अब हामी लिसनिङ पनि सुनौँ है। यो लिसनिङलाई चाहिँ ट्र्याक बजाउनु पर्छ, म तपाईँलाई ट्र्याक बजाएर सुनाउँछु।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 다음을 듣고 भनेको दिएको कुरा सुनेर, तलको कुरा सुनेर, 빈칸에 भनेको खाली ठाउँमा 알맞은 것을 भनेको मिल्ने कुरा, 고르십시오 छान्नुहोस्। खाली ठाउँ त्यहाँ के छ भने एगिनुन डट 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 बक्स लेखेर इम्निदा लेखेको छ। हो, त्यो एगिनुन पछि डट डटमा के भन्छ, होइसा, सिजाङ, सावन, सुक्सो के भन्छ त्यो छान्ने है। ल सुन्नुहोस् त।
여기는 서원입니다. 여기는 서원입니다.
यगिनुन त्यहीँ लेखेको भनेको, अनि त्यो डट डटमा चाहिँ तल अप्सन 3 नम्बरको सावन इम्निदा भनेको छ, सावन भए सावन एन्सर हुन्छ सावन। अब 2 नम्बरको सुन्नुहोस्। थामुल थुतको थोरो नियमवा खन्गेनुन खुरिमुल खोरुसिप्सियो। तलको कुरा सुनेर नियमवा खन्गे भनेको विषयवस्तुसँग सम्बन्धित खोरी भनेको चित्र चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ है।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
छमसिम मक्को मो हालकयो। छमसिम भनेको दिउँसो खाना खाएर के गर्नुहुन्छ?
공원에 가서 자전거를 탈 거예요.
공원에 가서 공원 पार्कमा गएर 자전거를 탈 거요 साइकल चढ्नेछु।
점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
अब 공원 पार्कमा गएर साइकल चढ्छु भनेको चित्र कुन मिल्यो त? एन्सर हुन्छ 2 नम्बर है। ल अब 3 देखि 4 सम्मको र 5 को सुन्नुहोस् के भन्छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요? 오늘도 바빠요?
थामुल थुतको मोरमे आल्माजुन थेदाबुल कोरुसिप्सियो भनेको थियो नि। सुन्नु, सुनेर सोधेको क्वेसनको जवाफ दिनुहोस् भनेको थियो है। ओनुल्दो फाप्पायो भनेको छ। आज पनि तपाईँ व्यस्त हुनुहुन्छ भनेर सोध्यो। ने इरी मानायो, हजुर व्यस्त छु, काम धेरै छ। ने इरी छारेयो, हजुर व्यस्त छु, काम राम्रो गर्छु। आनियो इरी छेमिसयो, होइन काम रमाइलो छ। आनियो इरुल हागु सिपयो, होइन काम गर्न चाहन्छु। ओनुल्दो फाप्पायो, आज पनि व्यस्त हुनुहुन्छ, हजुर व्यस्त छु। इरी मानायो, काम धेरै छ। एन्सर हुन्छ 1 नम्बर। अब 4 नम्बर सुन्नुहोस्।
4번.
일요일마다 어디에 가요?
इरोइल मादा अदिए खायो, अदि भने कहाँ, इरोइल भनेको आइतबार, मादा भनेको पछि, आइतबार पछि अथवा हरेक आइतबार अदिए खायो कहाँ जानुहुन्छ, आइतबार पछि कहाँ जानुहुन्छ?
일요일마다 어디에 가요?
आइतबार पछि कहाँ जानुहुन्छ? खेवे खायो चर्च जान्छु, एलसिए खायो 10 बजे जान्छु, बसुरो खायो बसद्वारा जान्छु, छिङ्गु हागो खायो साथीसँग जान्छु। अब एन्सर हुन्छ खेवे खायो चर्चमा जान्छु। अब 5 को चाहिँ के लेखा छ भने थामुल थुतको इयजनुन माल्लो खाजाङ आल्माजुन गसल कोरुसिप्सियो। थामुल थुतको भनेको दिएको कुरा सुनेर, इयजनुन माल भनेको कनेक्टेड कुरा, रेस्पोन्स दिनुपर्ने कुरा चाहिँ खाजाङ आल्माजुन सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। अब सुन्नुहोस् है त के भन्दो रहेछ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
छुमारे मोहाल कयो विकिनमा के गर्नुहुन्छ?
주말에 뭐 할 거예요?
विकिनमा के गर्नुहुन्छ? छुमाल भनेको विकिनमा के गर्नुहुन्छ? अब हेर्नुहोस् त के भनेको छ। किसुक्सा एस छागो इसयो, किसुक्सामा सुतिरहेको छु। पिसिबाङ एस गेम हेसयो, पिसिबाङमा गेम खेले। फान्जाङनिमदो छुमाल छाल फनेस्यो, फान्जाङले पनि छुमाल विकेन्ड राम्रोसँग बिताउनु भयो। छिङ्गु हागो यङ्वा फोर खाल कयो, मोहाल कयो छिङ्गु हागो साथीसँग यङ्वा फोर भनेको फिल्म हेर्न, फोरले के जनाउँछ हेर्न है, फिल्म हेर्न। खादा भने जानु, खालकयो भनेको जानेछु। मोहाल कयो छिङ्गु हागो यङ्वा फोर खाल कयो। एन्सर हुन्छ 4 नम्बर। ल यसरी हामीले यो 13 च्याप्टरको सबै माथि थेवा 1 देखि थेवा 1, थेवा 2, एनसुप हैन, अनि गएर यो इपिएस टु थुत्की इली छङ्गो सबै गऱ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला। फेरि अर्को दिन हामी अर्को च्याप्टरको क्लास लिन्छौँ। त्यतिसम्मलाई चाहिँ यो च्याप्टर चाहिँ तपाईँले राम्रो तयारी गरेर नोट राम्रो बनाएर आफ्नो तरिकाबाट एउटा तयारी अवस्थामा रहनुहोला। र अरू भिडियो पनि हेर्न मन लाग्छ भने प्लेलिस्टमा गएर सर्च गरेर पनि तपाईँले विभिन्न च्याप्टरका भिडियोहरू, विभिन्न छङ्गोका भिडियोहरू, एक्जामका क्वेसनका भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो फुर्सदमा जुनसुकै बेलामा पनि युट्युबमा भएका भिडियोहरू चाहिँ हेरेर आफ्नो प्रगति र आफ्नो फाइदाको लागि हर प्रयास गर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.